नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विशेष महाधिवेशनले कंग्रेसमा तरङ्ग ल्याएको छ। कंग्रेस विभाजनतर्फ उन्मुख भयो भनेर एक थरी मान्छेले निष्कर्ष निकालिसकेका छन्। एक थरी मान्छेले गगन विश्वले एक किसिमको हिम्मत गरे र अब कंग्रेसको नयाँ युगको प्रारम्भ भयो भनेर पनि विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा अबको युग गगन विश्वको युग भनेर पनि नारा घन्किरहेको छ भने यता संस्थापन पक्षले भने विशेष महाधिवेशनको औचित्य छैन र वैशाखको अन्तिम साता हुने नियमित महाधिवेशनको मात्रै औचित्य छ र विशेष महाधिवेशन खारेज गर्छौं भनिरहेका छन् भने विशेष महाधिवेशन पक्षधरले वैशाखको महाधिवेशन खारेज गर्ने पनि चेतावनी दिइरहेका छन्। विशेष गरी कंग्रेसको यो विशेष महाधिवेशन र नियमित महाधिवेशनले कंग्रेसलाई कहाँ पुर्याउँछ र विशेष महाधिवेशन सकिसके पछाडि त्यस पछाडि कंग्रेसको राजनीतिक भविष्य के हुन्छ? फागुन 21 को निर्वाचन आइसकेको छ। फागुन 21 को निर्वाचनमा कंग्रेस कसको मुख लिएर रुखमा भोट माग्नका लागि जनताको घर दैलो र मैदानमा पुग्छ, प्रश्न यहाँनिर केन्द्रित भएको छ। कंग्रेसको मन विभक्त भएको छ, दुई थरी कंग्रेस देखिएका छन्। त्यसकारण दुई थरी कंग्रेसहरू अब फागुन 21 को निर्वाचनमा जनमत माग्न कसरी जान्छन्, आम मानिसहरू त्यो खालको प्रश्न उठान गरेका छन्। कंग्रेस अब विशेष महाधिवेशन पछाडि निर्वाचन प्रक्रिया निर्वाचन आयोगमा पुग्छ, त्यस पछाडि अदालती प्रक्रियामा पुग्छ भनेर पनि भनिरहेका छन्। र एक थरी मानिसहरूले विशेष महाधिवेशन आयोजकहरूलाई वैदेशिक विदेशीको रोड म्यापमा हिँडेको भनेर पनि आक्षेप लगाइरहेका छन्। आज हामी विशेष गरी कंग्रेसको विशेष महाधिवेशनको विशेष चर्चा र त्योसँगै मुलुकको मूल राजनीतिमा केन्द्रित रहेर फागुन 21 को निर्वाचन र वामपन्थीहरूसँगको गठबन्धन, कंग्रेस एमालेको गठबन्धनको औचित्य, आवश्यकता र त्यसपछि कंग्रेसको बीपीको कंग्रेस कि वामपन्थीको कंग्रेस भन्ने प्रश्न उठान भएको छ। त्यसको पनि जवाफ कंग्रेस नेतृत्वले दिनुपर्ने अवस्था आएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कंग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
विशेष महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा जारी छ। मेची महाकालीका कंग्रेसका महाधिवेशन प्रतिनिधि काठमाडौँमा आइपुगेका छन्। तपाईँले पत्तो पाउनु भएन? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब कंग्रेसको विशेष महाधिवेशन बोलाउने भनेको केन्द्रीय समितिले बोलाउने भनेर विधानमा पनि उल्लेख छ, हैन? यो चाहिँ विशेष महाधिवेशन होइन, महामन्त्रीहरूले बोलाएको भेला हो, हैन? उहाँहरूले भदौ 23 र 24 को घटनापछि हिजो 23 र 24 अगाडि चाहिँ उहाँहरू सभापतिसँग मिलेरै सबै काम गरिराख्नु भएको थियो, भागभण्डा लिइराख्नु भएको थियो, सबै चिज।
म त्यसमा आउँछु।
त्यो एकछिन म कम्प्लिट गर्न दिनु न, कम्प्लिट गर्न दिनु न, गरिराख्नु भएको थियो।
त्यसभन्दा अगाडि
र 23 र 24 को घटनापछि चाहिँ उहाँहरू एकाएक चाहिँ के हो भने देशभरिका महाधिवेशन प्रतिनिधिलाई काठमाडौँमा भेला गर्ने आउनको लागि आह्वान गर्नुभएको थियो। त्यसैको चाहिँ परिणाम चाहिँ आज र भोलिको चाहिँ महादेवी पार्टीका साथीहरूको भेला चाहिँ उहाँहरूले भृकुटी मण्डपमा राख्नु भएको छ।
यो विशेष महाधिवेशन होइन,
र चाहिँ यो विशेष महाधिवेशन होइन, यो भेला हो।
यो भेला। अनि तपाईँले सडकभरि नै तुल देख्नु भएको छैन। विशेष महाधिवेशन
तुल टाँगेर हुन्छ, तुल टाँगेर चाहिँ त्यो भेला चाहिँ के छ भने विशेष महाधिवेशन हुन्छ, त्यो वैधानिकता हुन्छ।
50% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसके भृकुटी मण्डपमा, अनि
तपाईँले भनेर हुन्छ, त्यो त भोलि चाहिँ के छ भने प्रमाणित होला नि त, भोलि प्रमाणित होला नि, प्रमाणित गर्न त बाँकी छ नि।
60% पुर्याइन्छु भनिसके महामन्त्री द्वयले।
भनेर हुन्छ, भनेर हुन्छ, भनेर हुँदैन नि।
अनि
जति पर्सेन्ट भए पनि त्यो त विधान त के छ भने त्यसलाई प्रक्रियामा लिएर जानु पर्ला नि त, वैधानिक ढङ्गले चाहिँ गर्नुपर्ने पर्ला नि त। 14औं महाधिवेशनमा हारेका हरुवाहरूले चाहिँ ठुल्ठुलो स्वरमा मिडियामा, सामाजिक सञ्जालमा, सडकमा चिच्याएर हुन्छ। हामी पनि 14औं महाधिवेशन लडेर जितेर आएको, जसरी महामन्त्रीहरूले देशभरिबाट भोट लिएर जितेर आउनु भयो त्यसै गरेर हामी पनि जितेर आएको। र भोलि 15औं अधिवेशनमा पनि हामी फेस गर्न तयार छौँ नि।
संस्थापन पक्षका तारामान गुरुङ, दिला सङ्ग्रौला, चिनकाजी श्रेष्ठ, पुष्पा भूषाल, कर्ण मल्ल, अर्जुन जोशी, राजन केसी, पूर्व सभामुख तारानाथ राणाभाट, चन्द्र भण्डारी, सुनिल शर्मा, केदार कार्की, फर्मुला मन्सुर लगायतका यति धेरै प्रतिनिधिहरू त्यहाँ छन्, केन्द्रीय सदस्यहरू निर्वाचितहरू छन्, नानु वास्तव लगायतका थुप्रैहरू छन्।
के भयो त? के भयो त?
अनि केन्द्रीय समितिमा निर्वाचितहरू संस्थापन पक्ष र शेखरका मान्छेहरू।
केन्द्रीय समिति 165 भन्दा बढीको केन्द्रीय समिति छ। दुई चारजना यताउता गएर, दुई चारजना जम्मा भएर चाहिँ के छ भने तपाईँले चाहिँ त्यसलाई धेरै ठुलो कुरा नसोच्नुहोस् न, हैन?
तपाईँ
शेरबहादुर देउबासँग लिनसम्म लिएर, अवसर लिनसम्म लिएर चाहिँ अब उतातिर लागेपछि केही पाउँछु कि भनेर लागेका मान्छेहरूको कुरा छोड्नु न। मैले तपाईँलाई के भन्दैछु भने यो भेला चाहिँ कङ्ग्रेसको विशेष महाधिवेशन होइन, कङ्ग्रेसको केन्द्रीय समितिले बोलाएको भेला होइन, हैन? र चाहिँ यो चाहिँ
70 वर्ष पछाडिको ऐतिहासिक विशेष महाधिवेशनलाई लगभग 70 वर्ष पछाडिको ऐतिहासिक घटनाक्रम हो यो।
के भन्नुभयो? होइन, 70 वर्ष अगाडिको परिस्थिति फरक हो, तपाईँहरूलाई थाहा छैन भने राम्रोसँग बुझ्नुहोस्, होइन?
हामीले पढेको हो
12 अधिवेशन, 12 सालमा चाहिँ अधिवेशन भयो र चाहिँ यहाँ सुन्नु न, 12 सालमा चाहिँ अधिवेशन भयो, त्यसबाट चाहिँ सुवर्ण शमशेर निर्वाचित हुनुभयो।
14 सालमा।
बीपी कोइरालाले पनि सुवर्ण शमशेरलाई समर्थन गर्नुभएको थियो, गणेश मानजी पनि चुनाव लड्नु भएको थियो, उहाँले हार्नुभयो र सुवर्ण शमशेरले जित्नुभयो। र चाहिँ 15 सालको निर्वाचन हुने भएका कारणले 15 सालको निर्वाचनको नेतृत्व सुवर्ण शमशेरले गर्नुपर्ने परिस्थिति भएका कारणले बीपी कोइराला र सुवर्ण शमशेरले सरसल्लाह गरेर सहमति गरेर चाहिँ उहाँले चाहिँ रिजाइन गरेपछि, सुवर्ण शमशेरले 14 सालमा रिजाइन गरेपछि चाहिँ के छ भने केन्द्रीय समितिले विशेष महाधिवेशनको आयोजना गरेर बीपी कोइरालालाई चाहिँ 15 सालमा हुन गइरहेको निर्वाचनको नेतृत्व बीपी कोइरालाले गर्ने भनेर चाहिँ त्यो विशेष महाधिवेशन त्यो विशेष परिस्थितिमा नेताहरूको सहमतिमा गरेको हो।
आज पनि विशेष महाधिवेशन विशेष समयमा ऐतिहासिक र विशेष घटनाक्रममा हुँदैछ।
अहिलेको जस्तो अहिले यहाँ सुन्नुहोस्, यो ऐतिहासिक होइन, यो चाहिँ के छ भने कङ्ग्रेसको इतिहासमा सबैभन्दा ठुलो कलङ्कको रूपमा चाहिँ परिणत हुन सक्छ।
अनि
म महामन्त्रीहरूलाई के भन्न चाहन्छु भने उहाँहरू भविष्य भएको महामन्त्रीहरू हो, उहाँहरूले चाहिँ यो कलङ्कको टीका चाहिँ बोकेर नजानको लागि र पार्टीलाई एक ढिक्का बनाएर चाहिँ फागुन 21 गते हुन गइरहेको निर्वाचनमा लिएर जानको लागि म तपाईँ मार्फत आह्वान गर्न चाहन्छु।
तपाईँलाई कङ्ग्रेसमा बस्नु मन छैन? तपाईँ कारवाहीमा पर्नुहुन्छ अब।
कसले कारवाही गर्ने मलाई?
विशेष महाधिवेशन आयोजकहरूले, विशेष महाधिवेशन आयोजकहरूले
कसले कारवाही गर्ने? यहाँ सुन्नुहोस्, 14औं महाधिवेशनका हरुवाहरूले कारवाही गर्ने?
भोलिदेखि तपाईँ सहमहामन्त्री होइन,
ओ सुनिलजी, 14औं महाधिवेशनका हरुवाहरूले कारवाही गर्ने मलाई? होइन, मैले हराएका मान्छेहरूले कारवाही गर्ने?
महामन्त्री द्वय जितेका हुन्, महामन्त्री द्वय जितेका हुन्।
म चाहिँ के छ भने 14औं महाधिवेशनबाट पनि अनुमोदित, देशभरिका महाधिवेशन प्रतिनिधिहरूबाट अनुमोदित भएर आएको हो। 15औं महाधिवेशनमा पनि तपाईँ अनुमोदित भएको हेर्नुहुन्छ र देख्नुहुन्छ।
15औं महाधिवेशन कहिले हुन्छ?
15औं महाधिवेशन निर्वाचन फागुन 21 गते निर्वाचन भयो भने निर्वाचन पछि हुन्छ, फागुन 21 गते निर्वाचन भएन भने यो प्रक्रिया जुन अगाडि बढेको छ र चाहिँ जोसरी चाहिँ निर्वाचनको चाहिँ अधिवेशनको कार्यतालिका छ त्यही अनुरूप हुन्छ।
अनि वैशाखको अन्तिम साता
कार्यतालिका जे आएको छ त्यही अनुरूप हुन्छ, त्यही अनुरूप हुन्छ।
त्यही आएको छ, वैशाखको अन्तिम सातालाई मिति तय भएको छ। तपाईँलाई निम्तो आएन भिरकुटी मण्डपबाट?
होइन, मलाई निम्तो पनि आएको छैन र म चाहिँ त्यस्तो अराजक भेलाको नेतृत्व गर्ने मान्छे पनि होइन, अराजक भेलामा चाहिँ समावेश हुने मान्छे पनि होइन। म
किशोर सिंह राठौरलाई अराजक भनिरहेछन् विशेष महाधिवेशन आयोजकहरूले।
अराजक भनेर हुन्छ, उनीहरू आफै अराजक छन्, उनीहरू आफै चाहिँ 14औं महाधिवेशनबाट हारेका छन्।
अनि
हरुवाहरूले हामीलाई अराजक भन्ने, हामी चुनाव जितेर आएको, जितेकाहरू पनि के भयो त, दुई चारजना जितेका मान्छेहरू पुगेका होलान्, होइन, को मनोनित गरेका मान्छेहरू पनि पुगेका होलान्।
जितेकाहरू पनि पुगेका छन्, जितेका पनि पुगेका छन् भिरकुटी मण्डपमा। अनि 28 गते बेलुकासम्म 70% पुर्याउँछन् महाधिवेशन प्रतिनिधि र केन्द्रीय सदस्यहरू 70% पुग्दैछन्।
त्यसैले होइन, पुर्याउँछन् पुर्याउँदैनन् त्यो कुरा छोड्नुहोस्, होइन, त्यो हेरौँला, होइन।
अनि
र चाहिँ 70 पुगाए पनि 80 पुगाए पनि भेलाले, अराजक भिडले निर्णय गर्ने होइन के।
तपाईँ
कङ्ग्रेसको निर्णय भनेको कंग्रेसको निर्णय भने विधान सम्मत विधानको पद्धति प्रक्रियाले चाहिँ कंग्रेसको निर्णय गर्ने हो। के
मैले पढेको कङ्ग्रेसको विधानले के भन्छ, 17(2 ले के भन्छ, 40% पुगिसके पछाडि विशेष महाधिवेशन आयोजना गर्न सकिन्छ भनेको छ। मैले पढेको त्यही हो।
यहाँ सुन्नु न सुनिलजी, तपाईँले होइन, मैले अरू मिडियामा पनि मैले भनेको तपाईँले सुन्नुभयो होला।
तपाईँले लेखेको विधान मैले त्यही पढेको।
कुरा के हो भने विधानमा चाहिँ के भनेको छ भने 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर बुझाएपछि विशेष महाधिवेशन बोलाउनु पर्ने छ भनेर चाहिँ केन्द्रीय समितिले बोलाउनु पर्ने छ भन्ने कुरा थियो हैन।
अनि
हाम्रो पार्टी सभापतिले कार्यवाहक सभापति र महामन्त्रीहरूलाई मङ्सिरमै अधिवेशन गर्नुहोस् भनेर चाहिँ उहाँले निर्देशन दिइसकेको परिस्थिति रहेछ। हामीलाई त भन्नुभएको थिएन, कार्यवाहक सभापति र महामन्त्रीलाई भनिसकेको परिस्थिति रहेछ। र चाहिँ हामी चाहिँ हाम्रो पक्ष संस्थापन पक्ष शेरबहादुर देउपालाई हिजोका दिनमा सब सहयोग गर्दै आएको पक्ष चाहिँ निर्वाचनपछि अधिवेशन गर्नुपर्छ भन्ने थियो हैन। तर चाहिँ कार्यवाहक सभापतिले म मिलाएर चाहिँ लैजान्छु भनिरह हुनाले हाम्रै चाहिँ संस्थापन पक्षभित्र दुईटा मत थियो। र अस्ति चाहिँ कार्यवाहक सभापतिले चाहिँ के भन्नुभयो भने हाम्रो ग्रुपको भेलामा के भन्नुभयो भने महामन्त्रीहरूसँग सरसल्लाह गरेर नै निर्वाचन अगाडिको चाहिँ कार्यतालिका ल्याएको हो र यो निर्वाचन अगाडिको कार्यतालिका ल्याएपछि चाहिँ यो विशेष महाधिवेशन चाहिँ स्थगन हुन्छ र चाहिँ यसैलाई चाहिँ यही कार्यतालिकाले नै लिएर जान्छ, अगाडि बढ्छ भन्ने कारणले चाहिँ मैले चाहिँ के छ भने यो कार्यतालिका ल्याएको हो। तर चाहिँ मलाई ठुलो धोका भयो, महामन्त्रीहरूले धोका दिनुभयो, अब विश्वास गर्ने वातावरण छैन भनेर चाहिँ कार्यवाहक सभापतिले हाम्रो यहाँ सुन्नु सुनिलजी, हाम्रो ग्रुपको मिटिङमा भन्नुभयो।
अब त
तर पनि मैले के भने भने के अरे म लगायत केही नेताहरूले के भन्नुभयो भने यस्तो गर्नु हुँदैन, तर चाहिँ के हो भने कार्यवाहक सभापतिले वार्ता नगरे पनि एउटा चाहिँ वार्ता टोली बनाएर महामन्त्रीहरूसँग कुरा गरेर चाहिँ यो पार्टीभित्र चाहिँ जुन उत्पन्न परिस्थिति छ त्यो उत्पन्न परिस्थितिको चाहिँ निर्क्योल गर्नतिर लाग्नुपर्छ भनेर हामीले कुरा राख्यौँ। र कार्यवाहक सभापतिले अहिले पनि महामन्त्रीहरूसँग कुराकानी सरसल्लाह गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। यदि चाहिँ उहाँ यहाँ सुन्नु न, तपाईँले सकियो भनेर हुँदैन कि सुनिलजी, तर चाहिँ के छ भने यदि वार्ता नभएको भए, कुराकानी नभएको भए त अहिलेसम्म त उहाँहरू कारबाही परिसक्नुहुन्थ्यो नि।
औचित्य सकियो, औचित्य सकियो। यत्रो आयोजना भइरहेछ काठमाडौँको भृकुटी मण्डपमा। अब कारबाही तपाईँहरूलाई गर्छ।
कसले कसलाई गर्छ, समयमा समय आउन दिनु न, समय आउन दिनु न।
तपाईँ लुम्बिनी प्रदेशमा पनि अहिले अल्पमतमा, अब तपाईँ केन्द्रीय समितिमा पनि अल्पमतमा। लुम्बिनी
कसले भन्यो लुम्बिनी प्रदेशमा अल्पमतमा भनेर?
सबभन्दा धेरै महाधिवेशन प्रतिनिधि र लुम्बिनी प्रदेशको प्रमुख नै विशेष महाधिवेशनमा मैले देखेँ।
लुम्बिनी प्रदेशको अध्यक्ष सभापति आए पनि महाधिवेशन प्रतिनिधि कतिले सिग्नेचर गरेका छन् त्यो छानबिन गरौँला नि, होइन?
अनि तपाईँले समाचार पढ्नुहुन्न?
छानबिन गरौँला। समाचारमा आएको समय सबभन्दा होइन, यहाँ सुन्नुहोस्,
7 प्रदेशमध्ये सबभन्दा बढी लुम्बिनी प्रदेशको सहभागिता देखिएको छ।
के अरे चाहिँ के हो भने त्यहाँ चाहिँ कतिपय हिजो सिग्नेचर गरेकाले पनि फिर्ता गरिरहेका छन् र गर्छु भनेका छन्। यहाँ सुन्नुहोस्, गर्छन् होइन, 14 जना होइन, धेरैले गर्छन्, गरिरहेछन् र गर्दैछन् होइन।
14 जनाले आजको दिनसम्म 200 जना थपिन्छन् भन्दैछन् उनीहरू।
त्यसकारण के हो भने पहिलो कुरा त्यतातिर नजानुहोस् के तपाईँ के भने यो अधिवेशनको यो चाहिँ विशेष अधिवेशन जुन भनिएको छ, यो महामन्त्रीहरूले बोलाएको भेला, यो चाहिँ के छ भने यो भेलाले अराजक भिडले सबै कुराको निर्णय गर्ने होइन कि सुनिलजी,
पछि भृकुटी मण्डपमा आएका सबै अराजक हुन्।
सबै अराजक भनेको छैन। म के भन्न चाहन्छु भने देशभरिका महाधिवेशन प्रतिनिधिलाई अन्यलमा राखेर गैर जिम्मेवार ढङ्गले महामन्त्रीहरूले भ्रमित गरिराख्नु भएको छ। त्यो भ्रमित गर्ने काममा चाहिँ अरू नेताहरू गएर पनि भ्रमित गर्ने काम गर्नु भएको छ। म अहिले पनि के भन्न चाहन्छु भने उहाँहरूले यो पार्टीलाई चाहिँ बलियो बनाएर लिएर जाने हो कि यो पार्टीको डिभिजनको चाहिँ कलङ्क बोकेर लिएर जाने हो, त्यसको चाहिँ भोलि त्यो चाहिँ उहाँहरूले विचार पुर्याउनु पर्छ र सोच्नुहुनेछ भन्ने विश्वास लिएको छु।
2059 साल असार 5 गते शेरबहादुर देउवाले जस्तो खालको एउटा विभाजनको रेखा कोरे, शेरबहादुर देउवाले फेरि कङ्ग्रेसलाई विभाजनको लागि फेरि दैलो खोलिदिए।
त्यो परिस्थिति फरक हो, त्यो परिस्थिति फरक हो सुनिलजी, त्यो परिस्थिति फरक हो। प्रधानमन्त्री भएको मान्छेलाई, व्यक्तिलाई, शेरबहादुर देउपा त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, एउटा स्पष्टीकरण पनि नमागेर चाहिँ के छ भने पार्टीले कारवाही गरे हुनाले भेलाको आयोजना गरेको। अहिले महामन्त्रीहरूले पार्टीलाई यत्रो सङ्कट परेको बेला, देशलाई यत्रो सङ्कट परेको बेला, पार्टीलाई सबैभन्दा 80 वर्ष लामो इतिहासमा सबभन्दा गाह्रो अवस्था भएको बेला चाहिँ उहाँहरूले जुन यो चाहिँ भेलाको आयोजना गर्नु भएको छ हैन, तर पनि के छ भने पार्टीले अहिलेसम्म उहाँहरूलाई कारवाही गरेका छैन, कारवाही गरेका छैन।
कारवाही कहिले गर्छ?
अझै
आनन्द प्रसाद ढुङ्गानाको अनुशासन आयोगले कहिले कारवाही गर्छ?
पनि हामी चाहिँ यहाँ सुन्नु न, अझै पनि हामी मिलाएर लिएर जान तयार छौँ र चाहिँ कार्यवाहक सभापति त्यसमा लागिरहनु भएको छ जस्तो मलाई लाग्छ हैन।
गगन प्रकाशलाई, विश्व प्रकाशलाई
चाहिँ उहाँ लागिरहेको कारणले गर्दाखेरि कारवाही नभएको, नत्र त अहिलेसम्म कारवाही भइसक्थ्यो।
कसलाई कारवाही गर्ने?
त्यो भोलि आवश्यकता अनुसार हुन्छ।
आनन्द प्रसाद ढुङ्गानाको अनुशासन आयोगले कसलाई कारवाही गर्छ?
केन्द्रीय समितिले गर्छ, आनन्द प्रसाद ढुङ्गानाले सिफारिस गर्नुहुन्छ, अनुशासन समितिले सिफारिस गर्छ, केन्द्रीय समितिले गर्छ आवश्यक पर्यो भने।
केन्द्रीय समितिको बहुमत त उतातर्फ ढल्किसक्यो।
तपाईँले भनेर ढल्किन्छ यार, चारजना मान्छे यताको उता गएर हुन्छ,
अब तपाईँ कहाँ हुनुहुन्छ त? अब त किशोर सिंह राठौरले दिउँसै रात पार्न थाल्यो भन्छन् मान्छेले।
छोड्नुहोस् यार। हेर्नुहोस् सुनिलजी, म संस्थापन हुन 20 वर्ष लागेको मान्छे हो, म यिनीहरू अरू जस्तो होइन। गगनजी विश्वजी हिजो संस्थापनमै हुनुहुन्थ्यो, 20 वर्ष लागेको र चाहिँ मैले एक्लै नेवी सङ्घ, यो ग्रुपको नेवी सङ्घलाई देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सङ्गठित गरेर चाहिँ 57मा म नेवी सङ्घको अध्यक्ष लडेको हो। मलाई चाहिँ गिरिजाप्रसाद कोइरालाले धाँधली गराएर चाहिँ के छ भने चुनावमा के अरे चितवन अधिवेशनमा हराएका हुन् र मैले रातिको 12 बजीदेखि बिहानको 12 बजीसम्म काउन्टिङ रोकेको मान्छे हो, म लडेर आएको मान्छे हो, अरू नेता जस्तो मलाई नसोच्नुहोस्। र चाहिँ के छ भने 15औं अधिवेशनले चाहिँ यिनीहरूलाई नेता बनायो भने पनि 5 वर्षपछि हुने, 4 वर्षपछि हुने 16औं अधिवेशनमा यिनीहरूलाई तल आउन सक्छु भन्ने हैसियत राखेर बसेको छु। अरू जस्तो नसोच्नु तपाईँले मलाई।
10 वर्ष कुर्नुपर्छ त्यसको लागि तपाईँ।
20 वर्ष मैले तपाईँलाई भने त संस्थापन हुन, यहाँ सुन्नुहोस्, 5 वर्ष 10 वर्ष कुर्नु पर्दैन।
अब फेरि 10 वर्ष कुर्नुपर्छ तपाईँले। यो 5 वर्ष, आगामी 5 वर्ष।
संस्थापन हुन 20 वर्ष कुरेको मान्छे हुँ म, होइन? मलाई 5 वर्ष कुर्नु ठुलो कुरा छैन, होइन? 5 वर्ष कङ्ग्रेसको, यहाँ सुन्नुहोस् सुनिलजी, कङ्ग्रेसको नेतृत्वमा आउनु मात्र ठुलो कुरा होइन।
अहिलेसम्म बढी अहिले संस्थापन पक्षबाट
जसरी शेरबहादुर देउपाले यो पार्टीलाई मिलाएर यहाँसम्म पुर्याउनु भएको थियो, उहाँहरू नेतृत्वमा यदि आउनुभयो भने पनि उहाँहरूले पार्टी चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न, बिचमै चाहिँ विशेष महाधिवेशन हुन सक्ने अवस्था भोलि निर्माण हुन सक्छ। त्यसैले म तपाईँ मार्फत के भन्न चाहन्छु भने उहाँहरूले आफ्ना कार्यकर्तालाई चाहिँ मर्यादित भएर बोल्न र मर्यादित भएर बस्न र मर्यादित भएर हिँड्नको लागि चाहिँ म तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु। अराजक तरिकाले पार्टीलाई चाहिँ पार्टीको नेतृत्वलाई जथाभावी गाली गरेर, पार्टीलाई जथाभावी गाली गरेर भर्खर आएका चाहिँ स्वतन्त्र पार्टी जस्ता यो भ्रष्टाचारको चाङमा, मुद्दाको चाङमा बसेको रवि लामिछानेसँग लड्न नसक्नेहरूले हामीसँग ठुला कुरा गर्ने होइन, हामीसँग ठुला कुरा गर्ने, हामीसँग लड्ने छोड्नुहोस्।
सबभन्दा बढी रविसँग लड्ने गगन थापा, संसदमा सबभन्दा बढी लड्ने। यो सहकारी छानबिन समिति बनाएको कसले?
संसदमा लडेर मात्र हुँदैन, सङ्गठन गर्नुपर्छ, सङ्गठन गर्नुपर्छ, देशभरिको सङ्गठन।
अनि
फागुन 21 गते आउँदैछ चुनाव, 4 वर्ष उहाँहरू महामन्त्री हुनुभयो, परिणाम के आउँछ त्यसले चाहिँ उहाँहरूलाई देखाउँछ उहाँहरूले कति सङ्गठन गर्नुभएको रहेछ भन्ने कुरा।
मैले भ्रिकुटीमा नसुनी आर्जुको अनुहार लिएर जाने कि मत माग्न रुख चिन्ह लिएर जाने, त्यो नारा लागिरहेछ।
हेर्नुहोस्, यस्ता नचाहिने कुरा यहाँ सुन्नुहोस्, नारा त्यही त म भन्दैछु,
अनि
अराजक भिड कार्यकर्तालाई सम्हाल्नको लागि म चाहिँ उहाँहरू नेता हुने हो भने आफू पछि लागेका कार्यकर्तालाई मर्यादित हुन सिकाउनुपर्छ। जथाभावी बोल्ने होइन, जथाभावी बोल्ने होइन, त्यसको परिणाम भोलि भोग्नुपर्छ। म तपाईँलाई यही आज तपाईँ टिपोट गरेर राख्नुहोस्।
यो रेकर्ड हुन्छ, रेकर्ड।
उहाँहरू यहाँ सुन रिकर्ड छ, उहाँहरू यहाँ सुन्नुहोस्, हामी के हो त?
अबको युग गगन युग, अबको युग गगन युग।
ए हामी के हो सुनिलजी, हामी के हो? गुच्चा खेलेर बसेका छौँ? के हो हामी?
भिड्ने
के हो हामी? यो पार्टीमा चाहिँ जुन निष्ठा, मूल्य मान्यता, आदर्शको राजनीति, नैतिकताको राजनीति, इमान्दारिताको राजनीति किशोर राठौरले गरेको छ, त्यो राजनीतिमा उहाँ खडा हुन सक्नुहुन्छ उहाँहरू? त्यसैले तपाईँ इतिहास पल्टाएर हेर्नुहोस्, त्रिचन्द्रको सभापति भएँ, सोभी फोरमको संस्थापक सभापति भएँ, नेवी सङ्घको अध्यक्ष भएँ र यहाँसम्म आउँदै गर्दा 40 वर्षभन्दा लामो राजनीतिमा कसैले औँला ठडाएर कुरा गर्छ भने त्यति बेला कुरा गरौँला।
तर भिरकुटी तर उठ्या छ भिरकुटी, मैले भिरकुटी मण्डपमा किशोर सिंह राठौर गएको भएदेखि उसको राजनीतिक भविष्य सुनिश्चित थियो।
क्वेसन त उठ्या छ नि त, उहाँहरूमाथि क्वेसन त उठ्या छ नि सुनिलजी, उहाँहरूमाथि भिरकुटी मण्डपको कुरा छोड्नु न।
अहिले बुढाहरूको पछि लाग्दाखेरि आफ्नो राजनीतिक भविष्य अन्यलमा पार्यो। प्रकाशमानको पछि लाग्दैछ, शेरबहादुरको पछि,
होइन, यहाँ सुन्नुहोस् सुनिलजी, म यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, म कसैको पछि लागेको छैन, यहाँ सुन्नुहोस्।
कृष्णप्रसाद सिटोलाको पछि लाग्दैछ। जसको मिति सकिएको छ उसको पछि लागिरहेछ। के गरेको राठौरले, के गरेको भनिरहेछन्?
ए सुनिलजी, हिजो चाहिँ उहाँहरू गिरिजाप्रसाद कोइरालाको पछि लाग्नुभयो होइन। मैले गिरिजाप्रसाद कोइरालासँग तीनटा कुरामा असहमति राखेको। पहिलो कुरा, गिरिजाप्रसाद कोइरालाले बहुदलीय व्यवस्था आइसकेपछि राजनीति भने मूल्य हो, मान्यता हो, आदर्श हो, निष्ठा हो भन्ने कुरालाई, त्याग हो, तपस्या हो, बलिदान हो भन्ने कुरालाई चाहिँ तिलाञ्जली दिएर राजनीति भने पद प्राप्ति हो, पैसा प्राप्ति हो, पावर प्राप्ति हो भन्ने कुरा स्थापित गर्नुभयो। दोस्रो कुरा, 50 सालमा किसिनजी चुनाव लड्दाखेरि नेतादेखि कार्यकर्ता घात अन्तर्घातमा लगाउनु भयो। तेस्रो 51को मध्यावधि हो होइन। मैले तीनटा कुरामा असहमति राखेर गिरिजाप्रसाद कोइरालासँग असहमति राखेर राजनीति गरेको। उहाँहरू त गिरिजाप्रसाद कोइरालालाई सहयोग गरिरहनु भएको छ।
त्यो त इतिहास हो, त्यो इतिहास हो।
त्यसै गरेर यहाँ छोड्नु न, इतिहासबाट सिक्ने हो, इतिहासबाट सिक्ने हो।
इतिहास बदलिसक्यो।
तपाईँ इतिहास के बदलेछ, के बदलेछ?
जे 23 र 24 गतेको विद्रोह पछाडि बदलिसक्यो।
केही बदलिनेवाला छैन। म तपाईँलाई यहाँ छोड्नुहोस्, केही भएको छैन, केही भएको छैन। 23 र 24 गतेको विद्रोहले देश खरानी भयो, देशको सम्पत्ति खरानी भयो, मान्छे पानी खान पाइरहेको छैनन्। मेरै जिल्लामा, मेरै क्षेत्रमा पनि पानी, पहाड दुर्गमको कुरा छोड्नुहोस्, बाँकी जिल्ला नेपालगञ्ज चाहिँ के छ भने पुरानो पुरानो इतिहास भएको सहरको नजिक भएको क्षेत्रमा पनि अहिले पानी, स्वच्छ पानी खान पाउन सक्ने अवस्था छैन, पुल बनाउन सकेको अवस्था छैन, बाटो बनाउन सकेको अवस्था छैन।
बाँके बर्दिया सबैभन्दा बढी सत्तामा काङ्ग्रेस छ, सबभन्दा बढी सत्तामा काङ्ग्रेस छ।
त्यसैले छोड्नुहोस्, काङ्ग्रेस छ कि के छ त्यो छोड्नुहोस्, नभएको कुरा नगर्नुहोस् सुनिलजी।
गर्नु पर्यो नि, विकास गर्नु पर्यो काङ्ग्रेसले।
सधैँ कङ्ग्रेस होइन, कङ्ग्रेसले यहाँसम्म पुर्या हो र त्यो देशको सम्पत्ति चाहिँ 23 र 24 गतेको आन्दोलनले देशको सम्पत्ति खरानी भयो।
अनि
अब कहाँबाट ल्याएर पैसा, कहाँबाट ल्याएर विकास गर्ने?
त्यत्रा नाबालकको ज्यान गएको छ, त्यसको तपाईँले
आन्दोलन गरेपछि ज्यान जान्छ मान्छे, होइन?
मूल्य
कङ्ग्रेसका नेता कार्यकर्ताको पनि ज्यान गएको छ, सङ्घर्ष गरेपछि ज्यान जान्छ।
स्कुले ड्रेसमा ज्यान गएको छ,
कङ्ग्रेसको पनि गएको छ, जनयुद्धमा माओवादीको पनि गयो, सुरक्षाकर्मीको पनि गयो, जनताको पनि गयो। माओवादीले छानी छानी 1400 भन्दा बढी चाहिँ कङ्ग्रेसका नेता कार्यकर्तालाई मारेको छ नि त। त्यसैले चाहिँ के छ भने आन्दोलन गरेपछि ज्यान पनि जान्छ, सबै चिज हुन्छ होइन। आन्दोलनमा आउनुभन्दा अगाडि विचार गर्नुपर्छ।
स्कुले बालबालिकाको ज्यान गएको छ।
स्कुले बालबालिका पनि मर्यादित हुनु पर्यो। स्कुले बालबालिकाले जे पाए त्यही गर्नुहुन्छ, सुरक्षाकर्मीमाथि आक्रमण गर्नुहुन्छ, सुरक्षाको घेरा बोकेको ठाउँमा चाहिँ उसले चाहिँ हामीले पनि आन्दोलन गरे हो त, पञ्चायतका विरुद्ध, राजाका विरुद्ध आन्दोलन गरे हो त। हामीले त त्यो अराजकता त देखाएनौँ त। अराजक भएपछि सुरक्षाकर्मीले तल आउनलाई गर्न सक्छ, गर्न सक्छ।
भनेपछि केपी ओलीको शासन काङ्ग्रेसले साथ दिएको केपी ओलीको शासनमा राम राज्य थियो त्यसो भएदेखि।
कसले भन्यो? कसले भन्यो? राम राज्य थियो भनेर मैले भनेको छैन। तपाईँले चाहिँ मान्छे मरेको कुरा गर्नुभयो। हिजो राणा फाल्ने बेला पनि मान्छे मरेका थिए, शहीदहरू भएका थिए। धर्म भक्त चाहिँ दशरथ चन्ददेखि लिएर चाहिँ के छ भने के माथे मारे चाहिँ के छ भने शहीदहरू पञ्चायत चाहिँ राणा फाल्दाखेरि पनि भएका थिए, पञ्चायतमा पनि पञ्चहरूले चाहिँ मारेका थिए कङ्ग्रेसीहरूलाई, राजा फाल्दा पनि मान्छे मरेका थिए। आन्दोलनमा त मर्छ त मान्छे,
23 र 24 गते केही पनि भएको थिएन यो मुलुकमा।
केही पनि भयो होइन। आन्दोलनमा मान्छे मर्छ, विध्वंस भयो, मान्छे मर्यो। स्कुलले तपाईँ भन्दै हुनुहुन्छ स्कुलले बालबालिका मर्यो, देश आगो लाग्यो, देश जल्यो होइन, देशको सम्पत्ति, कङ्ग्रेसको पार्टी कार्यालयहरू होइन, पार्टी सभापति मात्र होइन महामन्त्रीहरू पनि लखेटिए, सबै माओवादी, एमाले, कङ्ग्रेस सबैलाई लखेटे हो नि त।
काङ्ग्रेस पार्टी सभापति दम्पति कुटाइ खाए, तर पनि चेत खुलेको छैन, अझ पनि चेत खुलेको छैन।
किसिमजीको किन चेत, किसिमजी यहाँ किन चेत खुल्ने? यहाँ तपाईँहरू पत्रकार र यो देशका बुद्धिजीवीहरूले यति लामो सङ्घर्ष गरेर ल्याएको यो व्यवस्थालाई तपाईँहरूले बदनाम गराउनु भयो होइन।
तर यो व्यवस्था ल्याउन हाम्रो पनि ठुलो भूमिका छ।
नेता मात्र भने होइन, यहाँ सुन्नुहोस्, तपाईँहरूले नेता मात्र बदनाम गर्नु भएन, पार्टीहरू मात्र बदनाम गर्नु भएन कि यो व्यवस्था 70 वर्षले लडेर ल्याएको यो व्यवस्था, बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भन्नुभएको थियो।
नेता बिग्रिए, तर
70 वर्ष लडेर ल्याएको यो व्यवस्थालाई तपाईँहरू चाहिँ ध्वस्त बनाउँदै हुनुहुन्छ। देशमा गृहयुद्ध केही पनि भएन, बर्बाद भयो, सब सकियो भन्ने भाष्य निर्माण गरेर तपाईँहरू देशलाई चाहिँ गृहयुद्धमा धकेल्दै हुनुहुन्छ। युक्रेन बनाउन खोज्दै हुनुहुन्छ तपाईँहरू। युक्रेन व्यवस्था तपाईँहरूले पनि बिगारेको, सबै यसमा यो व्यवस्था सबैको दोष छ, जनताको पनि दोष छ, नेताको पनि दोष छ, पत्रकारको पनि दोष छ, कर्मचारीको पनि दोष छ, सबैको दोष छ।
व्यवस्था बिगार्नेको आलोचना गरेको हामीले, व्यवस्था बिगार्नेहरूको आलोचना गरेको हामीले। अनि
यो देशका बुद्धिजीवीको पनि दोष छ।
अनि
यो देशका चाहिँ युवाहरूलाई अराजक बनाउने जिम्मेवारी तपाईँ पत्रकारहरू र बुद्धिजीवीको हो।
अनि आफ्नो नेतृत्वलाई भ्रष्टाचार बनाउने तपाईँहरू पनि बोल्न सक्नु भएन, बोल्न सक्नु भएन।
भ्रष्टाचार यहाँ सुन्नुहोस्, तपाईँ देखाउनुहोस् न, भ्रष्टाचार कसैले गरेको छ भने मुद्दा मामिला भइरहेछ, लाग्छ, खेपिरहेछन् कङ्ग्रेस।
सब सेटिङ हुन्छ।
रवि लामिछाने जस्तो सेटिङ, रवि लामिछाने सेटिङ गरेर निक्ल्यो त, रवि लामिछाने सेटिङ गरेर निक्ल्यो, हामी निक्ल्यौँ सेटिङ गरेर।
रवि लामिछाने अदालतले निकालेको, अदालतले निकालेको, कानुनी प्रक्रिया पुरा गरेर निकालेको।
त्यही त हो, अदालतले निकालेको हो।
अनि
अदालत, हामी यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँहरू चाहिँ धैर्य गरेर ठिक छ, न्यायालयले चाहिँ निर्णय गरेको कुरालाई म मान्छु, कुर्छु, सहन्छु।
न्याय पाएर निक्लेका हुन्, अझै पनि पूर्व पक्षमा छन्।
जसरी केपी ओलीले सहनुभयो, शेरबहादुर देउपाले मुद्दा खेप्नुभयो, त्यो ताकत छ रवि लामिछानेसँग। कति आत्तिएर हतारेर म बर्बाद भएँ भन्दै कति छिटो बाहिर निस्किनु पर्यो।
आन्दोलनकारी निकाले के लाग्छ?
छोड्नुहोस् यार, आन्दोलनकारीले निकाले होइन, उहाँहरूले नै त्यो परिवेश तयार गरे हो।
आन्दोलनकारी निकाले नखुबाट। अनि
त्यसैले चाहिँ यस्ता कुरा नगर्नुहोस्।
भनेपछि गगन विश्वलाई कहिले कारवाही गर्ने ठ्याक्कै भन्नुहोस्, किनकि अब 29 गते दुईटा सभापति हुन्छ काङ्ग्रेसको, अब के गर्ने?
होइन कारबाही यहाँ सुन्नु न, तपाईँले भनेर हुन्छ, तपाईँले भनेर हुन्छ। उहाँहरूले, मैले के भन्दैछु भने उहाँहरूले त्यतातिर पार्टीलाई लिएर जानुहुन्न र देशभरि उहाँहरू, देशभरिबाट उहाँहरूले नै महाधिवेशन प्रतिनिधिलाई बोलाउनु भयो र उहाँहरूले नै महाधिवेशन प्रतिनिधिलाई सम्झाइ बुझाइ गरेर फागुन 21 गतिको निर्वाचनको तयारी गर्नको लागि पठाउनुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
प्रमाणले भन्छ। अब भनेपछि तपाईँ निन्द्रामा हुनुहुन्छ आजको दिनसम्म।
तपाईँ जागिरहनु न, म निन्द्रामा भए पनि केही फरक पर्दैन। म निन्द्रामा भए पनि लड्दै आएको हो र भोलि कसरी लड्नुपर्छ त्यो पनि थाहा छ
अनि भिरकुटी मण्डपमा त तपाईँ पुग्नु भएन, सामाजिक सञ्जालदेखि टेलिभिजनबाट लाइभ हेर्नु भएन कङ्ग्रेसको उपस्थिति।
मलाई। त्यो हेर्नु जरुरी ठिकै छ त।
ती कङ्ग्रेस कार्यकर्ता होइनन्।
कङ्ग्रेसको उपस्थिति महामन्त्रीहरूले बोलाए त कङ्ग्रेस देशभरिका कङ्ग्रेसी कार्यकर्ता आयो होला नि, सम्झाइ बुझाइ।
भर बिचरा नरहरि आचार्यले समेत के भन्नु भने शेरबहादुरजी बाटो खुला गरिदिनु पर्यो, तपाईँले काङ्ग्रेस बर्बाद भयो भन्नुभयो तारा राणाबाटले।
अघि यहाँ सुन्नु न, त्यही त उहाँले भन्यो, उहाँले के आबाद गर्नुभएको थियो र अर्कोले बर्बाद, यो के भने असफल भएका नेतृत्वहरू घरमा बसेका, गर्न नसकेर असफल भएका नेतृत्वहरूले धेरै कुरा गर्ने होइन के, चुप लाएर घरमा बस्ने हो होइन।
अनि अनि विनोद चौधरी त गइसके,
अब विनोद चौधरी गयो के ठुलो कुरा भयो त, के ठुलो कुरा?
अब शेरबहादुरको औचित्य सक्यो भने भाषणमा,
कसले? उनले भनेर हुन्छ, उनले भनेर हुन्छ, उनी के पात्र हुन्?
त्यही भने खास पात्र हुन् उनी, नजिकका विश्वासीलाई नेता भन्छन्।
खोइ थाहा छैन मलाई, तपाईँलाई थाहा होला, मलाई थाहा छैन।
अनि
उहाँलाई एउटा उद्योग व्यवसायी भनेर चाहिँ उहाँलाई अवसर दिया हो पार्टीले। त्यो अवसरको कसरी पार्टीको पक्षमा सदुपयोग गर्ने भन्ने कुरा उहाँहरूले विचार पुर्याउनु पर्छ। यदि विचार पुर्याउन सक्नु भएन भने त्यसको परिणाम उहाँहरूले भोग्नुपर्छ।
सुनिल शर्माले के भने, अब माथि जाने मान्छे बाटो छेकेर नबस्नुहोस्, शेरबहादुर देउवालाई भनेको।
माथि अहिले सुनिल शर्मै जान्छ कि, यहाँ सुन्नु न, माथि त सुनिल शर्मै जान्छ कि, तपाईँ यहाँबाट हिँड्दा हिँड्दै तल जाँदा जाँदै हार्ट एट्याक हुन्छ कि, मलाई केही हुन्छ कि होइन? को हो सुनिल शर्मा चाहिँ के छ भने कङ्ग्रेस छोड्नुहोस्, कसले बनाएको?
कङ्ग्रेस सांसद नेता, सर्वाधिक मत ल्याउने
शेरबहादुर देउपाले टिकट दिएर मान्य भएको छ, मान्य भएको छ। धेरै ठुला कुरा गर्ने होइन कि आफ्नो हैसियतमा बसेर कुरा गर्ने। सुनिल शर्मा को हो यो?
कङ्ग्रेस नेता, सांसद, सांसद।
कङ्ग्रेसको नेता होइन, एउटा मान्य हो, कहाँ मान्य हो? शेरबहादुर देउपाको कृपाले, शेरबहादुर देउपाको कृपाले मान्य भएको मान्छे हो। मर्यादामा बस्ने, धेरै चाहिँ उछलकुद गर्ने होइन।
चर्चामा सुनिल शर्माको नाम छ, चन्द्र भण्डारीले भनिसक्नुभयो।
तपाईँहरू जस्ता पत्रकारहरू भएका कारणले, तपाईँहरू जस्ता पत्रकारहरूले गर्दा चन्द्र भण्डारीहरू जस्ताले जे पाए त्यही बोलेर त पार्टीको दुर्दशा यो भयो त, यो दुर्दशा यो भयो त।
जथाभावी काम गर्ने, पार्टीको नीति र विचारभन्दा बाहिर जाने, वामपन्थीहरूको पछि लाग्ने, नेतृत्वसँग पछि लाग्ने किशोर सिंह राठौरहरूले बिगारेको काङ्ग्रेस भन्छन्।
के जथाभावी होइन। तपाईँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, वामपन्थीको पछि लागेको होइन। बीपी कोइरालाले कम्युनिस्टहरूसँग मिलेर जानुहुन्न भन्ने बीपी कोइरालाको दृष्टिकोण थियो। यहाँ सुन्नुहोस्, देउबाको मात्र कुरा होइन, 46को आन्दोलन गणेश मानजीले छरिएर रहेका कम्युनिस्टहरूलाई एक ढिक्का गरेर र चाहिँ कम्युनिस्ट सहित चाहिँ के छ भने 46को आन्दोलन गर्नुभयो।
देउवाले के गरे?
त्यो 46को आन्दोलनको विपक्षमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। त्यही गिरिजाप्रसाद कोइराला चाहिँ 62-63को आन्दोलनको नेतृत्व गर्नुभयो। जङ्गलमा भएको माओवादीलाई ल्याएर चाहिँ के छ भने राजनीतिको मूल प्रवाहमा ल्याउनु भयो। त्यसैले कम्युनिस्टसँग सहकार्य गर्ने कुरा ठिक थियो या ठिक थिएन भन्ने कुरा इतिहासले चाहिँ त्यसको समीक्षा गर्ला। तर चाहिँ यो देशका जनताले, यहाँ सुन्नुहोस्, ठिक छ, यस्ता विशेष महाधिवेशनले केही गर्दैन।
विशेष महाधिवेशनले गर्छ, विशेष महाधिवेशनले गर्छ समीक्षा।
4 वर्षसम्म दुईटा महामन्त्रीले कुनै केही नीति ल्याउनु भएन, अब अहिले तुरुन्त नीति आउँछ, के नीति आउँछ ल्याउनु न, छलफल गर्छौँ।
तपाईँ पनि सहमहामन्त्री हुनु।
त्यसैले चाहिँ के छ भने यसको समीक्षा चाहिँ इतिहासले गर्ला। तर यो देशका जनताले कम्युनिस्टलाई भोट हाल्छन्, कम्युनिस्टका नेताहरू चुनाव जितेर आउँछन् त हामी नमिलेर कोसँग, कम्युनिस्टसँग नमिलेर कोसँग मिल्ने?
बर बिचरा शुक्रराज शर्मा जस्तो पुरानो नेताले के भन्नुभयो, काङ्ग्रेस कम्युनिस्टसँग घाँटी नजोडिकन बाँच्न नसक्ने भयो।
उहाँ त राजा ल्याउनुपर्छ भन्दै हुनुहुन्छ। उहाँ त राजा, यहाँ सुन्नु न, यहाँ के छ भने नेपालमा के समस्या छ भने कम्युनिस्ट नेताहरू असफल भएपछि राजाका शरणमा जान्छन्, कङ्ग्रेसी नेताहरू असफल भएपछि राजाका शरणमा जान्छन्। गोपालमान राजा ल्याउनुपर्छ भन्दैछन्, शुक्रराज राजा ल्याउनुपर्छ भन्दैछन्।
अनि
राजनीतिमा असफल भएपछि भन्ने कुरा हो। र उहाँहरू चाहिँ अब धेरै बोल्नुभन्दा घरमा थन्केर बसे हुन्छ, उहाँहरूको काम केही छैन। उहाँहरूले आफ्नो जीवनकालमा जति गर्नुभयो होइन,
अब 29 गते पछाडि किशोर सिंह राठौरहरू घरमा थन्केर बस्ने, टिकट पनि पाउँदैनन्, फागुन 21 मा टिकट पनि पाउँदैनन्।
म सडकमा ए सुनिलजी मलाई चाहिएन टिकट, मलाई चाहिएन टिकट होइन। हिजो पनि सडकमा बसेर सङ्घर्ष गरे मान्छे हुँ म। संस्थापन बनेको 9 वर्ष भयो होइन। म संस्थापन भए पनि शेरबहादुर देउवाले सबभन्दा बढी अन्याय गरेको मान्छेभित्र म पर्छु होइन।
तर पछि लाग्न छोड्दिनँ।
र चाहिँ गोपाल मानहरू लगायतका चाहिँ जसले चाहिँ शेरबहादुर देउवाको पावर हुँदाखेरि जसरी मोज मस्ती गर्नुभयो, 10 जना नेता हुनुहुन्छ। म अहिले धेरै औँला ठहराउन नाम गर्न चाहँदैन।
म भन्नु
उहाँ यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् हो सुनिलजी, नाम नगर्नुहोस्।
प्रकाशमान सिंह, विजय कुमार कक्षदार, गोपालमान श्रेष्ठ, प्रकाश शरण
चाहिँ के छ भने उहाँहरूले मोज मस्ती गर्नुभयो, मैले केही पनि गरेको छैन। म अहिले पनि सङ्घर्ष गर्दैछु र भोलि पनि सङ्घर्ष गर्छु।
महत, विमलेन्द्र निधि,
यसैले चाहिँ के छ भने त्यो चाहिँ के हो भने यो असन्तुष्ट, यो असफल राजनीतिमा केही गर्न नसकेर चाहिँ असफल भएका मान्छेहरूको कुरा नगर्नु।
त्यसपछि ओडामा चुनावै जित्न नसक्ने डाक्टर प्रकाश शरण महत।
कसले भने? कसले भने?
अनि त्यस जनतालाई थाहा छ नि, जनतालाई थाहा छ नि,
त्यसै हावा चाहिँ तपाईँ कुरा गर्नुहुन्छ। तपाईँ प्रदीप पौडेलले कति मतले चुनाव जितेको छ, प्रकाश शरण महतले 74को गठबन्धनमा कति मत ल्याएको छ, डाटा लिएर आउनुहोस्, भन्नुहोस्, डाटा भन्नुहोस्, डाटा भन्नुहोस्।
छ यी छ, मसँगै छ। त्यस्तो बेलामा पनि प्रदीप पौडेल चुनाव जिते।
चाहिँ यार त्यस्तो बेला रे 74को बेला गाह्रो थियो कि अहिले गठबन्धनको बेला गाह्रो थियो?
अनि
सुनिलजी, त्यसैले चाहिँ के छ भने नुवाकोटमा टिकट पाउनु भएको छैन, टिकट पाएपछि जित्नुहुन्छ, हेर्नु होला तपाईँ, टिकट पाएपछि जित्नुहुन्छ।
आफ्नो क्षेत्रबाट जित्नु पर्यो, नुवाकोटबाट जित्न सक्नु पर्यो। यो रेकर्ड हुन्छ, यो रेकर्ड हुन्छ।
टिकटै पाउनु भएको छैन, सधैँ रामशरण महतले टिकट पाउने भएको हुनाले उहाँले पाउनु भएन। त्यसैले चाहिँ यसरी चाहिँ हेर्नुहोस्, एउटा नेताले मेरो पर्सनालिटी डेभलप गर्न 40 वर्षभन्दा बढी भयो कङ्ग्रेसमा लागेको होइन। पर्सनालिटी डेभलप गरेका नेताहरूको तपाईँहरू जसरी त्यसरी जे पाए त्यही बोलेर जे पाए त्यही भनेर बदनाम गर्ने कोसिस नगर्नुहोस्।
तपाईँलाई मैले भ्रष्टाचारी भनेको छैन, तपाईँलाई मैले व्यभिचारी भनेको छैन, बाहिर सुन्छु अलिकति अराजक छ भनेर यति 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 सुन्छु मैले, यति कङ्ग्रेसले भन्छन्।
अराजक तपाईँले भनेर अराजक हो, ठुलो स्वरले बोल्ने मान्छे अराजक हुन्छ, गलत कुरा सुन्न नसक्ने मान्छे, झुट कुरा सुन्न नसक्ने मान्छे अराजक हुन्छ। तपाईँहरूलाई चाहिँ के छ भने चिप्ला कुरा गर्ने, मिठा कुरा गर्ने, गलत कुरा गर्ने, झुट बोल्ने मान्छे तपाईँहरूलाई राम्रो लाग्छ, पैसा दिने मान्छे तपाईँहरूलाई राम्रो लाग्छ।
अनि तर पत्रकारले पैसा खाँदैन, अहिले काम गर्छन्, काम गर्छन्।
यो
अहिले सबभन्दा बढी काम गर्ने पत्रकार हो।
देशमा पैसा नखाने मान्छे भने किशोर राठौर हो, बुझिराख्नुहोस्। पैसा नखाने मान्छे भने किशोर राठौर हो।
अहिलेसम्म फेला पारेको छैन, अहिलेसम्म फेला पारेको छैन।
किशोर राठौर हो, पत्ता लाउनुहोस्, पत्ता लाउनुहोस्।
फेला पारेको दिन यसरी बोलाइहाल्छु।
त्रिचन्द्रको सभापति हुँदै यहाँसम्म आएको हुँ म। त्यहाँका कर्मचारीलाई सोध्नुहोस्, त्यहाँका प्राध्यापकलाई सोध्नुहोस् किशोर राठौरको इतिहास र यहाँसम्म।
किशोर राठौरसँग आफै सम्पन्न छ, किन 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 ठेक्का पट्टाको पछि लाग्नु पर्यो भन्छन्।
सम्पन्न छैन म, सम्पन्न छैन म सम्पन्न। अहिले मेरो बाउबाजे जमिनदार थिए होला र चाहिँ अहिले सबभन्दा गाह्रो अवस्था जमिनदारको छ।
अनि हो,
यो देशमा सबभन्दा राम्रो अवस्था कर्मचारीको, व्यापारीको,
अनि
पत्रकारको छ अहिले बुझ्नुभयो?
अहिले बिजोग छ पत्रकार, बिजोग छ पत्रकारको,
सबभन्दा गाह्रो अवस्था जमिनदार। तपाईँ पनि अघि चाहिँ कति 150 बिघा जमिन छ भन्दै हुनुहुन्थ्यो, के हालत छ जमिनदारको हालत?
बिजोग छ अहिले पत्रकारको बिजोग छ।
हो, बिजोग हुन्छ। यो देशै चाहिँ उलट पुलट गर्ने, देशमा चाहिँ चाहिने नचाहिने कुरा गर्ने, काम गर्ने नै पत्रकार हो।
अनि सबै पत्रकारहरू अब प्रतिस्पर्धामा आउँदैछन् चुनावमा तपाईँहरूसँग।
ठिक छ, आउनुहोस् आउनुहोस्, स्वागत गर्छु।
अनि
तपाईँ आउनु न मेरो क्षेत्रमा आउनुहोस्। यो खुल्या छन् यो छिछा लेदर पार्टीहरू आयो हुन्छ नि, आयो हुन्छ, आयो हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, पूर्वतिर जानुहोस् तपाईँ हर्क साम्पाङ, काङ्ग्रेस त रक्षात्मक अवस्थामा पुगिसकेको छ।
ठिक छ त। यहाँ सुन्नु न, हेर्नुहोस्, कङ्ग्रेसको 80 वर्ष लामो राजनीतिक जीवनमा यस्ता उतार चढाव, गाह्रो अजिलो, 64मा पनि हामीले नराम्रोसँग हार्या हो, 74मा पनि हामी नराम्रोसँग हार्या हो, होइन?
त्यही त गगन विश्वास, त्यही त गगन र विश्व प्रकाशले भने जित्ने गरी कङ्ग्रेसमा जाउँ भनिरहेछन्।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यसैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, गगन र विश्वप्रकाशजी पनि, विश्वजी चुनाव हार्या हो, गगनजीले चुनाव जितेको हो के? धेरै ठुला कुरा नगर्नुहोस् के, बुझ्नु भएन? कुरा के छ भनेपछि चुनाव हार्ने जित्ने, उतार चढाव, गाह्रो अजिलो हुन्छ, होइन? मान्छेको व्यक्तिगत जीवनमा त हुन्छ, यति लामो राजनीति इतिहास भएको पार्टीको जीवनमा हुँदैन। न मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, यी नयाँ पार्टीहरू खुले हेर्नुहोस्, होइन? 5 वर्ष पार्टी चलाउन सकेन राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी चाहिँ त्यो साइन्टिस्टले खोलेको, सिके राउतले खोलेको चाहिँ के छ भने जनमत पार्टी, होइन?
जनमत पार्टी
म तपाईँको टिभी मार्फत उहाँहरूलाई के भन्न, अस्ति भर्खर अहिले भर्खर देख्नुभयो कुलमान र उनीहरूको सहमत भयो, कुलमान भन्दैछ मलाई धोका दियो स्वतन्त्र पार्टीले, होइन?
12 दिनमा अहिले लछार पछार छ।
12 दिनमा धोका दियो। यो क्यारेक्टर यहाँ के छ भने, ए सुनिलजी राम्रोसँग सुन्नुहोस्, उहाँहरूले 10 वर्ष पार्टी चलाएर देखाएपछि बल्ल छलफल गरौँला के, होइन?
भन्नुहोस् त।
उहाँहरू के हो भने रेशम चौधरी एउटा राम्रो कलाकार हो, उहाँ कला क्षेत्रमा भएको भए थारू कम्युनिटीको राम्रो कलाकार, एउटा प्रसिद्ध कलाकारको रूपमा उहाँले आफूलाई स्थापित गर्न सक्नुहुन्थ्यो। रवि लामिछाने एउटा राम्रै पत्रकार हो, होइन? खोज पत्रकारिता गर्ने मान्छे हो र उहाँ पत्रकारिताकै क्षेत्रमा भइदिएको भए उहाँले राम्रो गर्न सक्नुहुन्थ्यो, होइन? त्यो कुलमानजी एउटा कर्मचारी हो, एउटा मैले राम्रो काम गरेँ, मैले आफ्नो कार्यकालमा राम्रो गरेँ भन्ने एउटा कर्मचारी हो।
नयाँ मान्छे राजनीतिमा आउँदाखेरि तपाईँलाई किन यति असह्य
उहाँहरू सबैले राजनीति गर्न जरुरी छैन के सुनिलजी।
गर्छु भन्छन्, के लाग्छ? नागरिकको अधिकारको कुरा हो।
तपाईँले पत्रकार, यहाँ सुन्नु, तपाईँ पत्रकारिता क्षेत्रमा नाम कमाउनुहोस् न, इज्जत कमाउनुहोस्, एउटा प्रतिष्ठित पत्रकारको रूपमा आफूलाई स्थापित गर्नुहोस् न, जीवनको सार्थकता त्यही नै हुन्छ।
अस्ति
सबैले राजनीति गर्न जरुरी छैन के सुनिलजी।
हिजो छाडी अस्ति बित्नुभयो होमनाथ दाहाल, उहाँ पनि पत्रकारिताबाट स्थापित कङ्ग्रेस नेता हुनुभएको हो, इमान्दार नेता हो।
होइन होइन, यहाँ सुन्नु न, होमनाथ दाहाल पत्रकारिता उहाँलाई कङ्ग्रेसले नै गराएको हो, होइन?
अनि तर
कङ्ग्रेसले नै गराएको हो, चाहिँ इमान्दार होइन कसले भनेको छ?
इमान्दार पत्रकार, इमान्दार कङ्ग्रेसी कार्यकर्ता।
कङ्ग्रेसले नै, यहाँ सुन्नु न, कङ्ग्रेसले नै गराएको हो र उहाँलाई कङ्ग्रेसले नै फेरि नेता बनायो, केन्द्रीय सदस्य बनायो, मान्यको टिकट दियो, चुनाव जितायो, होइन?
अनि
पार्टीलाई आवश्यक परेपछि
पत्रकार पनि आउँछन्, कर्मचारी पनि आउँछन्।
पत्रकारबाट पनि ल्याउन सकिन्छ, अरू क्षेत्रबाट पनि ल्याउन सकिन्छ। ल्यायौँ त हामीले। अघि नै तपाईँले भने विनोद चौधरी यो देशको सबभन्दा धनी मान्छे चाहिँ के छ भने पार्टीमा आउन चाहे, पार्टीमा ल्यायौँ, पार्टीमा ल्याएर चाहिँ मान्यको टिकट दियौँ, मान्य बनायौँ, केन्द्रीय सदस्य बनायौँ। त के अपराध गर्यो शेरबहादुर देउपाले? के अपराध गर्यो, होइन?
खै अहिले छोड्नुभयो, साथ छोड्नुभयो।
अहिले चाहिँ के छ भने छोड्यो, छोड ठिक छ, यहाँ त अवसरवादीको झुन्ड छ त, झुन्ड, होइन?
28 गते बेलुकासम्म त सबैले छोड्छन्, किशोर सिंह राठौर मात्रै बाँकी रहन्छ
ठिक छ, यहाँ सुन्नु, ठिक छ, म एक्लै भए पनि बस्छु, एक्लै भए पनि, होइन?
एक्लै।
म एक्लै भए पनि बस्छु। म एक्लै हिजो लडेको हो, मलाई देशभरिका साथीहरूले साथ दिनुभयो। म एक्लै भए पनि शेरबहादुर देउपासँग रहन्छु र शेरबहादुर देउपाको ग्रुपलाई बनाएर नै नेता हुन्छु। बुझ्नुहोस् तपाईँ, एक्लै हुँदैमा के आपत्ति हुन्छ?
सबै मरे डुमै राजाको कुरा गर्नुभयो तपाईँले।
त्यसैले यहाँ सुन्नुहोस्, होइन? हिजो बीपी कोइराला पनि एक्लै थिए, होइन?
अब ख्याल गर्नुहोस्, अब देउवाको सिग्नेचर चल्दैन, चुनावमा टिकट पाइँदैन, अर्कैको सिग्नेचर चल्छ।
बीपी कोइरालालाई पनि, होइन, यहाँ सुन्नुहोस्, आफ्नो के म टिकटको लागि राजनीति गरे हो, पाउनको लागि?
भृकुटी मण्डलले त्यो भनिसक्यो।
ए सुनिलजी, मैले पाउनको लागि राजनीति गरेँ, दिनको लागि राजनीति गरेँ।
मैले आफ्नो गच्छे दक्ष अनुसार यो देशका लागि, जनताका लागि, पार्टीका लागि गर्ने हो। मलाई केही चाहिएको छैन, मलाई मान्ने पनि चाहिएको छैन, मलाई मन्त्री पनि चाहिएको छैन, हैन। म सके यो पार्टीको नेता हुँला, नसके म मानपुर टपरामा बसेर आलु खेती गर्छु। मेरो बाउले छोडेर गएको जग्गामा म आलु खेती गरेर बस्छु। अरू नेता जस्तो नसोच्नुहोस् तपाईँ मलाई।
तपाईँलाई गगनको छाया मन पर्दैन किन?
गगनको छाया किन नमान्नु पर्ने?
सत्तो शराब गर्नुहुन्छ अनि
गगन त मेरो भाइ नै हो, मेरो कार्यकर्तै हो यार। म त्रिचन्द्रको सभापति हुँदा सदस्य लडाएको यार, होइन?
काङ्ग्रेस बनाउँछु भनिरहेछन्, काङ्ग्रेस बनाउँछु भनिरहेछन्,
तपाईँ त्यसै चाहिँ गगन व्यक्तिगत कुरामा नआउनुहोस् न। मान्छेले गरेको कर्मसँग असहमति हो, होइन?
काङ्ग्रेस बनाउँछु भनिरहेछन्, विकास त भनेको छैन।
कङ्ग्रेस हिजो पनि उहाँहरू गिरिजाप्रसाद कोइरालासँग हुनुहुन्थ्यो, विश्वजी गगनजी गिरिजाप्रसाद कोइरालासँग हुनुहुन्थ्यो, म लडिरहेको थिएँ, होइन?
गगन विश्वलाई सक्दाखेरि काङ्ग्रेस फल्छ फुल्छ,
लडिरहेको थिएँ। कसले सक्न लाग्छ? सक्न त तपाईँहरू लाग्नु भएको छ उचालेर मान्छेलाई चाहिँ चाहिने नचाहिने कुरा गरेर। हामी त मिलाउन लागेका छौँ। पार्टी एक ढिक्का भएर चाहिँ फागुन 21 गतेको निर्वाचनमा जानुपर्छ भनेर भन्दैछौँ। तपाईँ सक्ने सक्ने भन्नुहुन्छ,
पत्याउँदैन नि त यो नेतृत्वलाई।
कसले भने पत्याउँदैनन्?
भृकुटी मण्डपको सभाले
मैले कार्य सम्पादन र केन्द्रीय समितिको बैठकमा भनेको छु, शेरबहादुर देउपाको नाममा भोट आउँदैन भने कसको नाममा भोट आउँछ?
गगन विश्व प्रकाशको नाममा आउँछ।
छलफल गरौँ, छलफल गरौँ, छलफल गरौँ। केन्द्रीय समितिमा, कार्य सम्पादन समितिमा, वैधानिक थलोमा मैले कुरा गरेको छु। तपाईँले भनेर हुन्छ? भन्नु पर्यो नि, म मेरो नेतृत्वमा आउँछ, मलाई चाहिँ साथ दिनु पर्यो तपाईँहरूले भनेर भन्न सक्नु पर्यो नि त केन्द्रीय समितिमा, कार्य सम्पादन समितिमा।
अब हामी संस्थापन हो भनेर अदालत जाने काम कसको? निर्वाचन आयोग जाने काम कसको?
त्यो परिस्थिति आएको छैन, त्यतातिर नजानुहोस् के, होइन?
अब
मैले अघि नै भने त कार्यवाहक सभापतिले अहिले पनि मिलाउने प्रयत्न गर्दै हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ। सभापतिले कार्यवाहक दिनुभएको छ, कार्यवाहक सभापतिले गरिराख्नु भएको छ।
अहिले भृकुटी मण्डपमा सुनेको औचित्य सकियो भन्ने भाषण गरे साथीहरूले,
ठिकै छ त, औचित्य सकियो भने सकिने मान्छे आफै जाला। हामीले त सकियो भनेका छैनौँ, हामीले चाहिँ विश्व र गगनलाई कारवाही गर्नुपर्छ भनेका छैनौँ।
तर तपाईँले सङ्केत त गरिसक्नुभयो, सङ्केत त गरिसक्नुभयो।
मैले यहाँ सुन्नुहोस्, होइन, पार्टीको लाइनभन्दा होइन अहिलेसम्म यतिसम्म हामीले टोलरेट गरिरहेछौँ त।
ए तपाईँले सहेको
महामन्त्रीहरूले होइन सहेर बसिरहेछौँ। महामन्त्रीहरूले यो अवैधानिक भेला बोलाउँदा पनि हामीले कारवाही गरेका छैनौँ, बुझ्नुहोस्, टोलरेट गरिरहेछौँ। शेरबहादुर देउपामा त्यो टोलरेट गर्ने टोलरेन्सी भएका कारण, कार्यवाहक सभापतिमा भएका कारण
गगनले काङ्ग्रेस कब्जा गरिसके,
गर्छ कब्जा। तपाईँले यहाँ भनेर कब्जा हुन्छ, त्यसै कब्जा हुन्छ, छोड्नु न।
कब्जा गरिसके।
चुनाव जितेर पनि कब्जा हुँदैन के, चुनाव जितेर पनि कब्जा हुँदैन। शेरबहादुर देउपाले चुनाव जितेर दुई दुईचोटि चाहिँ के अरे चाहिँ अधिवेशनमा चुनाव जितेर 80% भन्दा बढी मेजोरिटी केन्द्रीय समितिमा हुँदा पनि शेरबहादुर देउपाको कब्जामा रहेन। उहाँले कब्जा गर्नु भएन, उहाँले सहमति सहकार्य गरेर सबैलाई सहमति गराएर हरेक निर्णय सर्वसम्मतबाट गराउनु भयो उहाँले। तपाईँ इतिहास पल्टाएर हेर्नुहोस्,
कङ्ग्रेसमा देउवा नेतृत्वमा सबै सर्वसम्मतिमा भयो।
सबै निर्णय सर्वसम्मत भएको छ, पल्टाएर हेर्नुहोस्, डड्डा पल्टाएर सबै निर्णय सर्वसम्मतबाट भएको छ। बल्ल अहिले चाहिँ कार्यवाहक सभापति भइसकेपछि बल्ल अहिले केही निर्णयहरू चाहिँ के छ भने बहुमतबाट बल्ल अहिले भएको छ।
पूर्णबहादुर खड्का त सेरमोनियल हो, सक्रिय त देउवा हो,
के हो सेरेमोनियल? तपाईँहरू चाहिँ नचाहिने नचाहिने क्वेसन के हो? कार्यवाहक सभापतिले कार्यवाहक सभापतिको कार्यवाहक सभापतिकै दर्जा हुन्छ के?
सेरमोनियल भइसक्नुभयो।
उहाँले गरिराख्नु भएको छ त। उहाँले चाहिँ आफ्नो पार्टी सभापतिको कुर्सी खाली राख्नु भएको छ केन्द्रीय समितिको मिटिङमा कुर्सी।
उहाँको काम भनेको शोक वक्तव्य निकाल्ने, यसो घटना भयो भने एउटा वक्तव्य निकाल्ने भन्दा बाहेक अरू केही कामै छैन।
यहाँ सुन्नु न, ए सुनिलजी, यहाँ नचाहिने कुरा नभन तपाईँ यार। हरेक निर्णय हेर्नुहोस्, उहाँले सबै निर्णय चाहिँ साथीहरूसँग कार्य सम्पादनबाट गराइराख्नु भएको छ र सभापतिसँग सल्लाह गर्ने त उहाँको जिम्मेवारी हो, दायित्व हो। जस्तो भोलि म पार्टी सभापति भएँ भने पनि शेरबहादुर देउबा त हाम्रो अभिभावक हो, होइन, हाम्रो नेता हो।
अब
मैले भोलि शेरबहादुर देउपासँग सल्लाह म पनि गर्छु।
तपाईँ पार्टी
गगनजीहरूले, यहाँ सुन्नुहोस् सुनिलजी, गगनजी विश्वजी, यहाँ सुन्नुहोस्, गगनजी विश्वजी भोलि पार्टी सभापति हुनुभयो भने पनि शेरबहादुर देउबालाई सहमतिमा नल्याएर यो पार्टी चलाउन सक्नुहुन्न।
सभापति कहिले?
ल टिपेर राख्नुहोस्, ए छोड्नुहोस् छोड्नुहोस् छोड्नुहोस्, त्यो भ्रममा नपर्नुहोस्।
देउवा युग सकियो, देउवा युग सकियो। अनि देउवा दम्पति युग सक्यो, अब कङ्ग्रेस बदलियो,
भ्रममा नपर्नुहोस्। तपाईँहरू नचाहिने कुरा नगर्नुहोस् है, नचाहिने कुरा नगर्नु।
कङ्ग्रेस बदलिसक्यो।
बदल्यो कङ्ग्रेस देखाएको छौँ होइन, कङ्ग्रेस हिजो बदलेको हिजो पनि देखाया हो होइन, र चाहिँ आज पनि देखेकै छौँ, भोलि पनि देखे।
29 गतेबाट देउवा बदलिन्छ। अब 29 गते
यहाँ सुन्नुहोस्, मेरो असहमति, यहाँ सुन्नुहोस्, मेरो असहमति नै यही हो कि हामी कोही पनि परिवर्तन भएको छैनौँ।
पछाडि कङ्ग्रेसले खास लोकतन्त्रको प्र्याक्टिस गर्छ।
हाम्रो सोचमा, कार्यशैलीमा, जीवनशैलीमा आमूल परिवर्तन गर्न जरुरी छ। यदि देशलाई राम्रो बाटोमा लिएर जाने हो, देशलाई परिवर्तन गर्ने हो भने पहिला हामी परिवर्तन हुन जरुरी छ। हामी परिवर्तन भएर चाहिँ पार्टीलाई परिवर्तन गर्न जरुरी छ। पार्टीका सदस्यहरूलाई कति गगनजी र विश्वजीका पछि लागेका पार्टीका कार्यकर्ताहरू कति अराजक छन्, कति अमर्यादित छन्, होइन?
तपाईँका पक्षहरूले पनि उनीहरूलाई विदेशीको डिजाइनर रोड म्यापमा हिँड्ने पश्चिमा अमेरिकन भनेका छन्, उनीहरूलाई पनि गाली गर्न बाँकी राखेका छैनन्।
मैले भनेको छैन मेरा, होइन? यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो कुरा त अहिले जुन कङ्ग्रेसलाई कमजोर गराउनको लागि, हिजो पनि कङ्ग्रेसलाई कमजोर गराउनको लागि बहुदलीय व्यवस्था आइसकेपछि देशी विदेशी सारा शक्ति लाएर मधेसी दलहरू चाहिँ खोलेर चाहिँ कङ्ग्रेसलाई कमजोर गराएको परिस्थिति हो।
अनि अहिले
अहिले पनि कङ्ग्रेसलाई कमजोर बनाउन देशी विदेशी सबै शक्तिहरू लागेका छन्, सबै लागेका छन्,
भनेपछि विशेष महाधिवेशन आयोजकहरू विदेशीको रोड म्यापमा आएका हुन्,
होइन? सबै शक्तिहरू लागेका छन्। त्यो कुरा भोलि खुल्छ नि।
खुलेरै भनिदिनुहोस् न।
जसरी 23 र 24 गतेको आन्दोलन विदेशी शक्तिले गराएको रहेछ भन्ने कुरा खुल्यो, त्यसै गरेर भोलि पनि यो कुरा खुल्छ, त्यो पनि खुल्छ, त्यो पनि खुल्छ,
विशेष महाधिवेशन पनि विदेशीको डिजाइनमा रहेछ भन्ने खुल्छ।
खुल्छ भोलि,
तपाईँले त दाबीका साथ भन्नुभयो।
भोलि त्यो खुल्छ, समय आएपछि खुल्छ, धैर्यता राख्नु।
तपाईँसँग केही सूचना छ?
त्यही त, समय आएपछि खुल्छ भन्दैछु म तपाईँलाई। समय सूचना त मैले दिइसकेँ। यो चाहिँ पार्टी कङ्ग्रेस पार्टीलाई कमजोर नबनाएसम्म, हिजो माओवादीले, तपाईँ बुझ्नुहोस् यहाँ, माओवादीले 1400 भन्दा बढी हाम्रा नेता कार्यकर्ता किन मारे भने कङ्ग्रेस, यहाँ सुन, होइन दाहालजी, नचाहिने व्रता नबोल्नु, तपाईँ नचाहिने कुरा नबोल्नु न, यहाँ सुन्नुहोस् मेरो कुरा, मेरो कम्प्लिट हुन दिनुहोस्, सामन्ती होइन, नचाहिने कुरा नगर्नु।
सामन्ती बनेर मारे, सामन्ती बनेर मारे। काङ्ग्रेसले भनेको प्रचण्डले सामन्ती भने होइन त। अनि
प्रचण्डले भनेर हुन्छ, प्रचण्डको बोलीको ठेगान नभएको मान्छेले भनेर हुन्छ?
प्रचण्डले भने होइन त।
मेरो कुरा सुन्नुहोस्, उहाँहरूले किन चाहिँ कङ्ग्रेसीहरूलाई मारे भने कङ्ग्रेस कमजोर नभएसम्म यो राजा कमजोर हुँदैन। कङ्ग्रेसलाई कमजोर बनाएपछि मात्रै राजा कमजोर हुन्छ भन्ने कुरा माओवादीले बुझाएको थियो र कङ्ग्रेसलाई मार्यो, कङ्ग्रेसलाई कमजोर बनाउन लाग्यो, तर राजाले यो कुरा बुझेन। अहिले यो देशमा गृहयुद्ध गर्नको लागि, देशलाई अराजकताको बाटोमा ल्याउनको लागि कङ्ग्रेस कमजोर नभएसम्म चाहिँ त्यो कुरा, त्यो डिजाइन पुरा नहुने भएको हुनाले कङ्ग्रेसलाई कमजोर गराउन खोजेका छन्।
कङ्ग्रेस फुट्छ,
हामी चाहिँ कङ्ग्रेसलाई एक ढिक्का बनाएर फागुन 21 गतेको निर्वाचनमा जाने तयारी गरिरहेछौँ।
कङ्ग्रेस फुट्छ, कङ्ग्रेस फुट्यो त्यसो भए।
तपाईँलाई मन लाग्यो होला कङ्ग्रेस फुटोस् भने तपाईँ पनि त्यही डिजाइनमा हुनुहुन्छ कि हो? कङ्ग्रेस फुटोस्, कङ्ग्रेस सिद्धियोस्, होइन, यो व्यवस्था सिद्धियोस्, होइन, यो यति सङ्घर्ष गरेर ल्याएको व्यवस्था बर्बाद होस् भन्ने लाइन जस्तो लाग्यो।
अनि
फुट्यो फुट्यो भन्दै हुनुहुन्छ, फुट्दैन फुट्यो पार्टी फुट्यो फुट्यो भन्दै हुनुहुन्छ।
हामी नफुट्योस् भन्ने पार्टी फुट्नु हुँदैन।
नफुटोस् भन्ने मान्छेले यस्तो कुरा गर्ने हो? ए सुनिलजी, नफुटोस् भन्ने मान्छेले यस्तो कुरा गर्ने हो?
लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ।
कारबाही गर्न तपाईँ उत्तेजित बनाउँदै हुनुहुन्छ मलाई, गगन र विश्वलाई कारबाही गर्न। म त भन्दैछु मिलाएर लिएर जान खोज्दै हुनुहुन्छ कार्यवाहक सभापति भनेर तपाईँलाई भन्दैछु।
संस्थापन पक्षको नाममा किशोर सिंह राठौर र डाक्टर शेखर कोइरालाले राजनीति सके, मध्यमार्गी बन्ने भए।
राजनीति यहाँ सुन्नु सुनिलजी, तपाईँलाई थाहा रहन्छ।
शेखर कोइराला सभापति सम्भावना थियो, शेखर कोइरालाको सम्भावना थियो।
ओ सुनिलजी यहाँ सुन्नुहोस्, कति राम्रो वक्तव्य शेखर कोइरालाले दिनुभएको छ, हेर्नु भएको छ कि छैन?
भिडियो वक्तव्य हेरेँ अहिले मैले, हेरेँ अहिले भर्खर हेरेँ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई थाहा रहन्छ। म तपाईँलाई आज एउटा मूल मन्त्र दिन्छु।
लु भन्नुहोस् त।
कोही मान्छे पनि आफूले गरेको कर्म, काम, व्यवहारले सिद्धिने हो। तपाईँले सिद्ध्याएर म सिद्धिने होइन, मैले सिद्ध्याएर तपाईँ सिद्धिने होइन। म ठिक छु भने होइन, दुबो जस्तै चाहिँ उम्रेर आउला, मौलेर आउला, म गलत छु भने सिद्धिउँला, के ठुलो कुरा भयो?
मौ हो
सिद्धिनको लागि नै संसार त्यागेर कहीँ नगएर यो देशका लागि, जनताका लागि, यो देशका जनतालाई अधिकार सम्पन्न बनाउनको लागि लडेको हो सुनिलजी, बुझ्नुभयो?
होइन, गगनले भनेका छन् त सबैलाई आउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस्,
किन उहाँहरूले बोलाउनु साथ हामी जानुपर्छ।
म सभापति बन्दिनँ, प्रतिस्पर्धा गर्नुहोस्।
हामी प्रतिस्पर्धा 15औं अधिवेशनमा गर्छौँ, 14औंमा पनि गरे हो, 15औंमा पनि गर्छौँ, 16औंमा पनि गर्छौँ, 13औंमा पनि गरे।
महामन्त्री बन्न मन लाग्यो किशोर सिंह राठौड आउनुहोस्, उपसभापति बन्ने आउनुहोस्, डाक्टर शेखर कोइराला सभापति बन्ने छ भने आउनुहोस्।
मलाई महामन्त्री चाहिएको छैन, चाहिएको छैन। म नेवी सङ्घमा पनि महामन्त्री लडेन, कङ्ग्रेसमा पनि महामन्त्री मलाई चाहिएको छैन, मलाई चाहिएको छैन।
अब गगनको अनुहारले भोट माग्छ।
गगनजी पार्टी सभापति हुने मेरो कार्यकर्ता, विश्वजी मभन्दा जुनियर मान्छे पार्टी सभापति हुने, म चाहिँ के गुच्चा खेल्ने?
तपाईँ खोइ
म लड्ने हो, अब म लड्ने हो 15औं अधिवेशनमा शेरबहादुर देउवाको पक्षबाट म लड्छु, आधिकारिक उम्मेद्वार भएर म लड्छु।
पार्टी सभापति शेरबहादुरको आधिकारिक उम्मेद्वार तपाईँ डाक्टर शेखर कोइराला भइसक्नुभयो।
ठिकै छ त, सल्लाह गरौँला नि त, सल्लाह गरौँला, सल्लाह गरौँला।
अहिले त सबभन्दा नजिकको पात्र शेखर कोइराला। शेखर अहिले
अरू नेताहरू पनि हुनुहुन्छ, कार्यवाहक सभापति हुनुहुन्छ, अरू कृष्ण दाई हुनुहुन्छ, विमल दाई हुनुहुन्छ, प्रकाश दाई हुनुहुन्छ, धेरै दाईहरू छन्। तर चाहिँ मेरो भनाइ के हो भने सकिँदैन, तपाईँले सकेर कसैले सकेर सक्दैन के।
तपाईँ त्यही दाई भन्दा भन्दै सकिनुभयो।
मलाई सक्न लागे हो नि त, मलाई चाहिँ नेवी सङ्घको अध्यक्ष हुन नदिन धाँधली गराए, सारा चिज गरे, भएँ त म, भएँ त।
अहिले त शेखरलाई देउवाको प्रवक्ता भनिरहेछन्, देउवाको प्रवक्ता भनिरहेछन् अहिले शेखरलाई।
कसैले कसैलाई सक्न सक्दैन के।
देउवा नबोल्ने शेखर बोल्ने।
छोड्नु यार, उहाँले आफ्नो, तपाईँ यार उहाँले आफ्नो विवेकको कुरा गरिराख्नु भएको छ, ए आफ्नो पक्षको कुरा राख्न नपाइने, देउबाको पक्षमा बोल्न नपाइने? उहाँ त आफ्नो पक्षमा कुरा गरिराख्नु, देउबाको पक्षमा त म बोल्दैछु त। देउबासँग कोही नभए पनि म हुन्छु भने सुन्नु भएन?
सुनि,
खुला रूपमा भन्दैछु त तपाईँलाई, किन शेखर कोइरालालाई तपाईँ तान्दै हुनुहुन्छ?
सम्भावित नेतृत्व सकियो नि त।
उहाँ होइन, सम्भावित तपाईँले सकेर सकिन्छ, उहाँको क्षमता भयो भने आउनु होला, न भएन भने छोड्नु होला।
अनि
मलाई केही चाहिएन, चाहिएको छैन, मलाई केही चाहिएको छैन भन्दै हुनुहुन्छ त।
उहाँका सबै मान्छे भिरकुटी मण्डपमा देखा परिसके।
को हो
उहाँलाई साथ दिने 14औं महाधिवेशनमा साथ दिनेहरू भिरकुटी मण्डपमा छन्।
मान्छे? कहिले यता कोही यता के यता। हिजो सुशील दाईसँग भएका मान्छे 13औं अधिवेशनमा शेरबहादुर दाईसँग आए, 14औं 13औं 14औंमा मोज मस्ती गरे, अब फेरि कतातिर लाग्दैछन्, भोलि कता लाग्छन् के लाग्छन्। यस्ता भडुवाहरूको कुरा छोड्नु नि यार, भडुवाहरूको कुरा छोड्नुहोस् के।
त्यही त हो नि काङ्ग्रेसको
यस्ता रियल क्याडर, यहाँ सुन्नुहोस्, रियल क्याडरहरू जो चाहिँ जनताबाट निर्वाचित भएर, कार्यकर्ताबाट निर्वाचित भएर अनुमोदित भएर आएका छन्, ती सबै हामीसँग छन्।
कङ्ग्रेसको सौन्दर्यता सौन्दर्यता कङ्ग्रेस भनेको त्यही हो।
यी भडुवाहरू चाहिँ यता र उता गर्ने हरुवा भडुवाहरूको कुरा छोड्नुहोस्।
पार्टीमा विश्वास नगरेर ओलीको विश्वास गर्ने काङ्ग्रेसलाई त्यसो नभन्नुहोस् न।
तपाईँ यस्तो हावादारी कुरा नगर्नुहोस् के।
राष्ट्रिय सभामा मिलिसक्नुभयो, राष्ट्रिय सभामा मिलेको होइन।
तपाईँ चाहिँ यत्रो चाहिँ सगरमाथा, यहाँ सुन्नुहोस्, यत्रो चाहिँ के छ भने एक्लै कङ्ग्रेसले जित्न सक्छ? छोडिदिने के? तपाईँको भनाइ चाहिँ सब कम्युनिस्टलाई एमालेलाई छोडिदिने?
एकल एकल प्रतिस्पर्धा गर्ने, एकल एकल प्रतिस्पर्धा गर्ने।
हावादारी कुरा र हावादारी काम नगर्नुहोस्।
तर बिचरा काङ्ग्रेसहरू बरतिर रुख चिन्ह देख्नै छोडिसके कति ठाउँका काङ्ग्रेसीहरूले।
तपाईँ चाहिँ के छ भने तपाईँ छोड्नुहोस् यार, यस्ता बेकारको कुरा चाहिँ कङ्ग्रेसीहरू यी हरुवाहरू आउँदैछ त चुनाव आउँदैछ त, लडेर जितेर देखा भइगयो नि, कसले रोकेको छ?
त्यही भन्छन् काङ्ग्रेसीहरू। अनि
टिकट पाएर, गठबन्धनमा टिकट पाएर त जित्न नसक्नेहरूले ठुला कुरा गर्ने। टिकट आउँदैछ त, फागुन 21 गते निर्वाचन आउँदैछ, टिकट नपाएकाहरूले टिकट पाउँछन्, त्यति बेला के हुन्छ हेर्नु होला नि तपाईँ।
त्यो त सबै काङ्ग्रेसी कम्युनिस्टहरू एकातिर हुँदाखेरि पनि हारेका छन्। बालेन शाहले चुनाव जिते, रवि लामिछानेले जिते, त्यस्ता घटना पनि छन् त।
त्यही त, जित्ने होइन, चुनाव जित्ने र हार्ने कुरा ठुलो कुरा होइन के। यहाँ सुन्नुहोस्, यो काठमाडौँका जनता कृष्ण प्रसाद भट्टराईलाई चुनाव हराउने, प्राडो अस्वीकृत गर्ने प्रदीप गिरीलाई हराउने, यो देशका जनता चाहिँ के छ भने प्राडो नलिने ऊ हाम्रो शैलजा आचार्यलाई हराउने, नानीमैया दाहाललाई जिताउने, बालेन जस्तो गजोडीलाई जिताउने, रवि लामिछाने जस्तो ठगलाई जिताउने, कुलमान जस्तो भ्रष्टलाई चाहिँ काँधमा बोकेर हिँड्ने जनताको कुरा नगर्नुहोस्।
इतिहासमा मापन हुन्छ।
जनता गतिलो भएको भए त यो व्यवस्था पनि गतिलो हुन्थ्यो के।
फागुन 21 पछि जितेर आउँदैछन् त तपाईँको हिसाब किताब राख्लान् फेरि।
अन्त के भयो त, के भयो त? म तपाईँ जस्तो डराउने मान्छे हो? डरपोक हो म? बाहुनको छोरा हो, राजपुतको छोरा हो, राठौरको छोरा हो, म डराउँछु म?
ठकुरी पछि एक्लै भिड्ने।
तपाईँ एक्लै भिडिरहेको देख्नु भएको छैन? देख्नु भएको छैन?
औ ओलीको साथ लिनु भएन। केपी ओली अहिले अलोकप्रिय पात्र हुन् के केपी ओली, त्यो उनको पछि लाएर काङ्ग्रेस सकिने।
त्यो यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, सक्ने होइन बनाउने हो, कङ्ग्रेस बनाउने हो।
अनि 23 र 24 गतेको घटनाको आरोपी दोषी मान्छे हुन्।
यहाँ सुन्नु न, शेरबहादुर देउबाले, यहाँ सुन्नुहोस्, शेरबहादुर देउबाले गठबन्धन गरेर कङ्ग्रेसको सङ्घमा लार्जेस्ट, प्रदेशमा लार्जेस्ट, स्थानीयमा लार्जेस्ट बनाउनु भयो। अब गठबन्धन नगरेर चुनाव लड्दा कहाँ पुग्छ कङ्ग्रेस? हेरे भइगयो नि त।
पहिलो र दोस्रो दलले दुई तिहाईको सरकार बनाएको भाग्नु पर्यो, काम लाग्दो रहन्छ।
सुरक्षाकर्मीले हात खडा गरेपछि जो पनि भाग्नुपर्छ। देशमा सुरक्षा गर्ने, जीव धनको सुरक्षा गर्ने काम सुरक्षा निकायहरूको, सुरक्षाकर्मीहरूको हो।
सुरक्षालाई दोष दिने कि आफ्नो कमजोरीको आलोच?
के कमजोरी? कमजोरी के कमजोरी? के अपराध गरेका थियौँ हामीले?
यत्रो युवाहरूको आक्रोश तपाईँलाई के पत्तै छैन।
होइन, त्यो सामाजिक सञ्जाल बन्द नगर भनेकै हो, केपी ओलीले बन्द गर्नुभयो।
अनि तिनै केपीको पछि लाग्ने अर्को फेरि त्यस्तै गरिदिन्छन् केपी ओलीले।
त्यही को पछि लागेछ?
फेरि
को पछि लागेछ? तपाईँ गठबन्धन
केपी ओलीका खास पात्र महेश बस्नेतले बने, के भने 35% काङ्ग्रेसलाई, 35% हामीलाई, प्रचण्ड आयो भने 30% अनि हाम्रो कब्जा हुन्छ, अनि रवि बालेन कुलमान गायब हुन्छन्।
के भने? होइन, त्यो होइन, महेश बस्नेतले के बोल्यो, महेशले के बोल्यो त्यो कुरा छोड्नुहोस् के। हामीले होइन, हामीले चाहिँ यहाँ सुन्नु न, बुझेँ, ऊ नेकपाको नेता हो, उसले आफ्नो धारणा भनेको होला।
तिनी पनि नेकपाको सचिव हुन्।
चाहिँ के छ भनेपछि हामीले अहिले राष्ट्रिय सभामा गठबन्धन नगरेर हाम्रो सिट नआउने भएको कारणले हामीले गठबन्धन गरे। हामी त संविधान जारी गर्ने चारवटै दलसँग गठबन्धन गर्न चाहन्थ्यौँ के, होइन? एमाले, माओवादी, त्यसपछि मधेसी दलहरू सबै मिलेर चाहिँ संविधान जारी गर्ने, यो व्यवस्थालाई मान्ने, यो व्यवस्था ल्याएका मान्छेहरूलाई एक ढिक्का बनाएर लिएर जान चाहन्थ्यौँ, तर मिलेन कुरा। नमिल्या हुनाले हामीले तीन दलले चाहिँ गठबन्धन गऱ्यौँ।
सुन्नुहोस्, विशेष महाधिवेशनले गगन थापालाई सभापति चुन्छ, भावी प्रधानमन्त्री भनेर गगन थापा अथवा कङ्ग्रेसले गगन थापा अगाडि सार्छ। त्यस पछाडि रवि लामिछानेसँग सहकार्य हुन्छ, गगन थापा प्रधानमन्त्री, गगन थापा प्रधानमन्त्री, गगन थापा प्रधानमन्त्री,
तपाईँ चाहिँ त्यो कथा नबुन्नु न। ठिक छ त, गगन थापा प्रधानमन्त्री भयो भने राम्रै हो, पार्टीभित्र बसेर प्रधानमन्त्री भयो झन् राम्रो, पार्टी बाहिर गएर पनि प्रधानमन्त्री हुन्छ भने होस्, हामीलाई के छ र?
अनि चातारा मुनि बसेर प्रधानमन्त्री हुने गगन थापा।
ठिक छ, त्यो त राम्रो कुरा हो त।
अनि
मैले चाहिँ के छ भने गगन थापा प्रधानमन्त्री हुनुहुन्न, पार्टी सभापति हुनुहुन्न भने होइन के, उनीहरूले गरेको यो भेला अवैधानिक भेला हो, यो भेलाको मान्यता हुँदैन भन्नु मात्र खोजे।
त्यो चाहिँ भोलि फेरि तपाईँसँग छलफल गरेपछि यस्तो भयो छ भेला भन्नुहुन्थ्यो, यो त विशेष महाधिवेशनमा दर्ज भयो भनेर फेरि छलफल गर्नको लागि ठाउँ राख्नुभयो तपाईँले।
भेला हो त्यो भेला हो, भेला हो त्यो।
अहिले तपाईँले भेला भनेर मैले रेकर्ड गरेको छु होइन, अब 2-4 दिनपछि विशेष महाधिवेशन भएको दर्ज हुन्छ अनि फेरि तपाईँसँग छलफल गर्नुपर्ने भयो।
ठिक छ, गरौँला, त्यो परिस्थिति आयो भने गरौँला, त्यो परिस्थिति आयो त्यो बेला त्यही जवाफ दिउँला नि, जे जवाफ आवश्यक छ त्यही बेला त्यही जवाफ दिउँला।
अनि जवाफ के दिनुहुन्छ?
अहिले तपाईँले जे सोध्नु भएको छ त्यो जवाफ दिइरहेको छु, पछि दिने जवाफको अहिले किन भन्ने मैले?
फागुन 21 मा अब कसको कसको प्रतिस्पर्धा हुन्छ?
होइन, पहिलो कुरा चाहिँ सरकारले फागुन 21 गते निर्वाचन गर्छु भनेर भनेको छ, होइन?
समानुपातिकमा भइसक्यो, तपाईँको नाम सिफारिस भइसक्यो।
निर्वाचनको वातावरण अझै राम्रोसँग बनाइसकेको जस्तो मलाई लाग्दैन। म चाहिँ के भन्न चाहन्छु भने, म
मैले कुरा काटेँ, 64मा यसै भन्थे, ठ्याक्कै निर्वाचन भयो।
त्यही त बुझेँ, निर्वाचनको वातावरण अझै राम्रोसँग बनाए जस्तो मलाई लागेको छैन, होइन? म चाहिँ कङ्ग्रेसको नेताको हिसाबले म के भन्न चाहन्छु भने सरकारले चाहिँ निर्वाचनको घोषणा गरेको छ, यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गले, लोकतान्त्रिक ढङ्गले चाहिँ यसलाई चाहिँ निर्वाचनलाई अगाडि बढाओस्, त्यसमा चाहिँ हामी भाग लिन्छौँ भनेर केन्द्रीय समितिले निर्णय गरिसकेका छ।
भनिसकेका छ।
हामी चाहिँ निर्वाचनमा जान्छौँ।
रवि बालेन कुलमानसँग प्रतिस्पर्धा
अब तपाईँहरू यस्ता ठगहरूका होइन, एउटा चाहिँ गजेडी, एउटा चाहिँ भ्रष्टाचारी कुलमान थियो, होइन, अर्को चाहिँ मुद्दाको चाङमा बसेको मान्छेको विषयमा कुरा नगर्नुहोस् यार।
नगर्ने
उनीहरू जति मिले पनि केही फरक पर्दैन, मिले हुन्छ, होइन?
प्रतिस्पर्धा कोसँग? कङ्ग्रेसको
मिल्नै सकेको छैन, मिल्नु न, खोइ त मिले।
मिल्छन्, फेरि
तपाईँहरू लाग्नुहोस् न मिलाउन, मिलाएर लाग्नुहोस् के, मिलाउनै सक्नु भएन तपाईँहरूले, होइन?
चुनावी गठबन्धन गर्छु भनिरहेछन्।
गठबन्धन भनेको भोलि आवश्यकता अनुसार बनाइने रणनीति हो, होइन?
उनीहरूले भनेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ कि काङ्ग्रेससँग मात्रै हाम्रो प्रतिस्पर्धा हुन्छ, अरूसँग हुँदैन भनेका छन्।
यो विचार होइन, यो दृष्टिकोण होइन। हामी ठिक छ, त्यो उहाँहरूको दृष्टिकोण हो, स्वतन्त्र पार्टीको कुरा हो, एमालेको आफ्नो कुरा होला, स्वतन्त्र पार्टीको आफ्नो कुरा होला।
प्रचण्डसँग नि हुँदैन, केपी ओलीसँग पनि हुँदैन।
हामी चाहिँ एक्लै चुनाव लड्छौँ कि कोसँग गठबन्धन गरेर?
प्रचण्डको पार्टीसँग त प्रतिस्पर्धा हुँदै हुँदैन रे रवि लामिछानेले।
कसले भनेको? रवि लामिछाने जस्तो ठगको होइन, भ्रष्टाचारीको कुरा नगर्नु न मलाई।
अनि खड्क प्रसाद ओलीको पार्टीसँग झनै प्रतिस्पर्धा हुँदैन।
छोड्नुहोस् यार, रवि लामिछाने जसले चाहिँ यत्रो मुद्दा मामिला लाग्दा पनि पद छोड्दैन यार।
अब
एउटा सभापति बाहिर बसेर पार्टी बनाए हुन्छ त, पार्टीको चाहिँ साधारण सदस्य भएर पार्टी बनाउन लागे हुन्छ त।
जेएनजीलाई के भन्नुहुन्छ? जेएनजी पुस्ता भाइ बहिनीहरूलाई चाहिँ अलि धेरै गाली गर्नुहुन्छ तपाईँ।
छैन। जेएनजी हेर्नुहोस्, जेएनजीले तीनटा कुराको लागि भदौ 23 गते आन्दोलन गरेको, विरोध प्रदर्शन गरेको भन्ने मलाई लाग्छ।
एउटा चाहिँ सामाजिक सञ्जाल जुन बन्द गरेको थियो त्यति बेलाको सरकारले त्यो सामाजिक सञ्जाल खोल्ने, दोस्रो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने, तेस्रो सुशासन कायम गर्ने।
सुशासन हो।
म तपाईलाई के भन्न चाहन्छु भने भ्रष्टाचार हामीले यो देशका जनतालाई अधिकार पनि दियौँ, शान्ति पनि ल्यायौँ, विकास पनि यहाँसम्म गर्यौँ। हामीले भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ, हैन। भ्रष्टाचार नेपालमा मात्र छैन, अमेरिकामा पनि छ।
आज नेपाली कुरा गरौँ न।
मेरो कुरा कम्प्लिट गर्नु दिनु न, हैन? म त भन्छु त, तर्क त दिनु पर्यो नि त। अमेरिकामा पनि छ, युरोपमा पनि छ, चाइनामा पनि छ, भारतमा पनि छ। चाइनामा फाँसी हुन्छ, त्यहाँ रुकेका छैन। त्यसैले हामीले पनि भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ, यो सरकारले पनि सक्दैन, भोलि आउने सरकारले पनि सक्दैन। हो।
पछि
अर्को चाहिँ सुशासनको कुरा, जुन कुरा गर्नुहुन्छ, सुशासन हामीले जनताका लागि खोलिएका अफिसहरू यो जनताको सेवाको लागि खोलिएको अफिस हो भन्ने कुराको अनुभूति हामीले दिन सकेनौँ, होइन?
त्यो सरकारी अड्डा, त्यो अदालत
त्यही त हामीले दिन सकेनौँ। अहिलेको सरकारले पनि सकेको छैन, भोलि आउने सरकारले पनि सक्दैन।
कसले दिन्छ?
किन सक्दैन भने यो म तपाईँलाई बारम्बार मैले भनिरहेको छु, यो समाजै भ्रष्ट समाज हो। भगवानलाई घुस दिने समाजबाट हामी आएका छौँ। कर्मचारी त्यही समाजबाट आएका छन्, नेता त्यही समाजबाट आएका छन्, पत्रकार त्यही समाजबाट आएका छन्।
देश बर्बाद, देश बर्बाद
जबसम्म सामाजिक क्रान्ति हुँदैन, भ्रष्टाचारीको छोरी बिहा नगर्ने, भ्रष्टाचारीलाई छोरी नदिने समाजले जबसम्म गर्दैन, यो चाहिँ दिवा सपना हो, दिवा सपना, यो दिवा सपना हो।
हो। यो तर्क तपाईँको यो तर्कमा सहमत, सामाजिक बहिष्कारको खाँचो छ।
सामाजिक बहिष्कारको खाँचो छ।
अन्तिममा चाहिँ एउटा प्रश्न,
मैले गल्ती गर्यो भने मैले बदमासी, गल्ती हुन सक्छ, गल्ती कहिलेकाहीँ हुन सक्छ, काम गर्ने मान्छेबाट गल्ती हुन सक्छ, तर म बदमास भएँ भने सामाजिक बहिष्कार गर्न जरुरी छ।
नाङ्गे झार पार्ने, सडकमा नाङ्गे झार पार्ने बहिष्कार गर्नु पर्यो।
यो समाजलाई राम्रो देश चाहिएको छ, राम्रो समाज चाहिएको छ।
जनता पनि हो भने जनता पनि सच्चिने।
जनताले सामाजिक बहिष्कार गर्न जरुरी छ।
अन्तिममा शेरबहादुर र शेखरले नाइजो भन्दा भन्दै पनि भिरकुटी मर्न पाउने कार्यकर्तालाई के भन्नुहुन्छ?
होइन, यो कुरा के हुन्छ भने चेन्जको पक्षमा जहिले पनि मान्छेहरू भइरहेको हुन्छ, नयाँ जेनेरेसन त हुन्छ हुन्छ, होइन? जसरी हिजो गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवालाई साधारण सदस्यबाट निकाल्दाखेरि पनि सुशील दाईको जिल्लाबाट 21 जनामा 18 जना महाधिवेशन प्रतिनिधि यो बानेश्वर भेलामा आएका थिए के, बुझ्नु भएन? 18 जना, होइन? तर पछि ती हामीसँग रहेनन्, सबै फर्केर गए। त्यसैले चाहिँ के छ भने म सोझा साझा देशभरिबाट आएका कङ्ग्रेसका कार्यकर्ता महाधिवेशन प्रतिनिधिहरूलाई म धेरै कुरा भन्न चाहन्न। यो काठमाडौँमा बसेर फटाई गर्ने र चाहिँ नेताको दलाली गर्ने, नेताको चाकडी गर्ने र नेताको चाकडी गरेर अवसरको चाहिँ के छ भने कहीँ पाइन्छ कि भनेर बसेका मान्छेहरूलाई चाहिँ सुध्रिनको लागि म भन्न चाहन्छु। र चाहिँ के हो भने महामन्त्री, दुईटा महामन्त्रीहरूलाई देशभरिका महाधिवेशन प्रतिनिधिले यो पक्ष उपक्ष भनेर होइन, देशभरिका दुवै पक्षका महाधिवेशन प्रतिनिधिले भोट हालेर विश्वास गरेर भरोसा गरेर उहाँहरूलाई महामन्त्री जस्तो गरिमामय पदमा जिताएका छन्। त्यो विश्वासलाई टुट्न दिनु हुने छैन र कङ्ग्रेसलाई डिभिजन गर्ने काममा उहाँहरू गर्दिन भनेर भनिराख्नु भएको छ र कार्यवाहक सभापतिले पनि प्रयत्न गरिराख्नु भएको छ। र चाहिँ के छ भने कङ्ग्रेसले फागुन 21 गतेको निर्वाचनमा कङ्ग्रेस अहिले देश जलेको बेला, कङ्ग्रेस गाह्रो परिस्थितिमा भएको बेला, कङ्ग्रेसलाई धेरै कठिन अवस्था भएको बेला कङ्ग्रेस एक ढिक्का भएर फागुन 21 को निर्वाचनमा जानुपर्छ र चाहिँ भृकुटी मण्डपमा भेला भएका कार्यकर्ताहरूलाई दुईटा महामन्त्रीहरूले पार्टी जिताउनको लागि चाहिँ उहाँहरूले आह्वान गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु।
भोलि बिहानसम्म
त्यो विश्वास टुट्न दिने हुने छैन र कलङ्कको टीका, पार्टी फुटाएको कलङ्कको टीका विश्वप्रकाश र गगनले बोक्नु हुने छैन, बोक्नु हुँदैन भन्ने हो। बोक्नुभयो भने इतिहासले उहाँहरूको समीक्षा गर्छ,
28 गते बेलुकासम्म केही उथलपुथल हुन्छ?
त्यस्तो मलाई लाग्दैन।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी कङ्ग्रेसको विशेष महाधिवेशन र त्यसपछि तरङ्गित भएको कङ्ग्रेस र त्योसँगै तरङ्गित भएको समाज र त्योसँगै फागुन 21 को निर्वाचन, अब कङ्ग्रेसको प्रतिस्पर्धा कसरी, कङ्ग्रेस कसरी अब मैदानमा आउँछ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता सहमहामन्त्री किशोर सिंह राठौर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।